स्क्रिन देखिएको छ?
छ सर।
ओके। भर्खरै तपाईँले 12 क्लासमा इलिप्स पढ्नुभयो होला। यसमा चाहिँ हामीले 12 क्लासभन्दा अलिकति अझै केही डिटेल्समा जानुपर्ने हुन्छ। इन्ट्रान्समा तपाईँहरूलाई सिम्पल त्यही इक्वेसन्सहरू रिलेटेड मात्रै क्वेसन सोध्दैन, अरू थियोरेटिकल टाइपको नलेज टाइपको क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ। त पहिला चाहिँ हामी बुझ्छौँ जेनरल इक्वेसन इन सेकेन्ड डिग्रीले के रिप्रेजेन्ट गर्छ र त्यस पछाडि चाहिँ हामी इलिप्समा जान्छौँ। लेखौँ general equation of second degree in x and y. General equation of second degree in x and y. यो हुन्छ हाम्रो ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। अब यो जुन इक्वेसन छ यसले हाम्रो पेयर अफ स्ट्रेट लाइन पनि रिप्रेजेन्ट गर्छ र कोनिक सेक्सन पनि रिप्रेजेन्ट गर्छ। कोनिक सेक्सनमा circle, parabola, ellipse, hyperbola, rectangular hyperbola यो सबै कुराहरू पर्छ। कुरा आउँछ कतिखेर कुन कुरा रिप्रेजेन्ट गर्छ त? हामी भन्छौँ it represents पहिलो नम्बर पेयर अफ लाइन्स। यसले पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्नेछ कब? If ABC plus 2FGH minus AF square minus BG square minus CH square को भ्यालु 0 हुन्छ। यदि यो भ्यालु 0 आउँछ भने हामी भन्छौँ यो जुन गिभन इक्वेसन छ सेकेन्ड डिग्रीको, सेकेन्ड डिग्री किन भनियो? किनकि हाइएस्ट पावर भनेको 2 छ, एक्स र वाइमा छ। यसले pair of straight line represent गर्छ जब ABC plus 2FGH minus AF square minus BG square minus CH square 0 हुन्छ। र यो जुन भ्यालु छ यसलाई हामी डेल्टाले डिनोट गर्छौँ। यदि यो डेल्टाको भ्यालु चाहिँ हाम्रो 0 हुन्छ भने हामीले भन्छौँ यो पेयर अफ लाइन्स हो। यदि यो डेल्टाको भ्यालु 0 हुँदैन भने त्यतिखेर चाहिँ हाम्रो पेयर अफ लाइन्स हुन मिल्दैन। त्यसो भए 2 नम्बरमा जाउँ। यसले के रिप्रेजेन्ट गर्छ भनेर मानव एकछिनको लागि हाम्रो सर्कल कब रिप्रेजेन्ट गर्छ? जब यो डेल्टाको भ्यालु है, इफ डेल्टाको भ्यालु 0 हुँदैन। तपाईँले सर्कलको इक्वेसनमा के हेर्नुहुन्छ भन्दाखेरि नि एक्स र वाइ वाला टर्म हुँदैन, मतलब के हो यो एच को भ्यालु 0 हुन्छ। त्यसै गरी एक्स स्क्वायर र वाइ स्क्वायरको कोएफिसिएन्ट जुन हुन्छ दुवै इक्वल हुनुपर्छ, बराबर हुनुपर्छ, अनि मात्रै त्यो के हुन सक्छ? सर्कल हुन सक्छ। कुनै पनि सर्कलको इक्वेसनमा तपाईँले एक्स स्क्वायर र वाइ स्क्वायरको कोएफिसिएन्ट फरक फरक देख्न सक्नुहुन्न। 2x square plus 3y square यस्तो सर्कलमा हुँदैन, दुवै इक्वल नै हुनुपर्छ। भन्न खोजेको meaning a equals to be हुनुपर्छ र त्यसको साथसाथै यो एच को भ्यालु 0 पनि हुनुपर्छ। यदि यस्तो छ भने हाम्रो के हुन्छ? सर्कल हुन्छ। बुझ्नुहुन्छ? भन्नुहोस्।
बुझिन्छ सर।
हामी अहिले क्यालकुलसको दुईटा च्याप्टरलाई अहिले छोडिराखेका छौँ। एउटा application of integration that is एरियावाला question र अर्को जुन च्याप्टर छ जुन लास्ट इयरबाट सिलेबसमा थपिएको थियो आइओईमा, त्यो भनेको डिफ्रेन्सियल इक्वेसन हो। र डिफ्रेन्सियल इक्वेसन र एरिया चाहिँ हामीले अलिक पछि गर्छौँ। अहिले हामी कोनिक सेक्सनतर्फ लागेका छौँ। त्यसो भए सर्कल कतिखेर हुन्छ बुझ्यौँ। अब हेरौँ हामीले पाराबोला कतिखेर हुन्छ। पाराबोला हुनको लागि के हुनुपर्छ भन्दाखेरि डेल्टाको भ्यालु 0 हुनु हुँदैन। मैले भनिसकेँ पेयर अफ लाइन्सको बेलामा मात्रै डेल्टा 0 हुन्छ, बाँकी कुनै पनि केसमा डेल्टा 0 हुन पाउँदैन र डेल्टा 0 हुन पाउँदैन। त्यसै गरी एच स्क्वायर जुन छ इक्वल्स टु एबी हुनुपर्छ। H square equals to AB भयो भने तपाईँको पाराबोला हुन्छ। ठिक छ। पाराबोलाको केसमा डेल्टा 0 हुनु भएन र h square equals to एबी हुनु पर्यो। फोर्थ केसमा हेर्छौँ हामी इलिप्स। इलिप्सको केसमा के हुन्छ? डेल्टा जिरो हुँदैन र एच स्क्वायरको जुन भ्यालु हुन्छ लेस देन एबी हुन्छ। यदि लेस देन एबी छ भने हाम्रो जुन इक्वेसन छ सेकेन्ड डिग्रीको इन एक्स एन्ड why, त्यसले इलिप्स रिप्रेजेन्ट गर्नेछ। अब छ हाम्रो हाइपरबोला। हाइपरबोला कब रिप्रेजेन्ट गर्छ? If delta जुन छ जिरो छैन र एच स्क्वायर जुन छ ग्रेटर देन एबी छ। यदि एच स्क्वायर भनेको ग्रेटर देन एबी छ भने त्यो भनेको हाम्रो हाइपरबोला हुन्छ, तर त्यसको साथसाथै डेल्टा जिरो हुनु भएन। अब यसैको एउटा स्पेसल केस हुन्छ, 6 नम्बर भनिदिँदा हुन्छ, rectangular hyperbola. Rectangular hyperbola. Rectangular hyperbola कतिखेर हुन्छ? If delta zero हुनु भएन, हाइपरबोलाको सबै कन्डिसन हुनै पर्यो, h square is greater than AB हुनै पर्यो, त्यसको साथसाथै ए प्लस बी भनेको जिरो हुनुपर्छ, अनि मात्रै के हुन्छ? रेक्ट्याङ्गुलर हाइपरबोला हुन्छ। यो कन्डिसन्सहरू तपाईँलाई थाहा हुनुपर्छ। अलिकति इसेन्ट्रिसिटीको कुरा गरिहालौँ। हामी सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरमा पढ्नेछौँ है। पेयर अफ लाइन्स हामी छुट्टै पढ्छौँ, सर्कल छुट्टै पढ्छौँ, प्याराबोला, इलिप्स, हाइपरबोला, हाइपरबोलासँगै रेक्ट्याङ्गुलर हाइपरबोला पनि पढ्छौँ। र यो सबैको पालो आउँछ। आज पालो चाहिँ मैले इलिप्सको चुज गरेको छु। त्यस पछाडि हामी हाइपरबोला, रेक्ट्याङ्गुलर हाइपरबोलामा जान्छौँ, त्यस पछाडि बाँकी टपिकहरू कभर गर्नेछौँ। र यिनीहरूको इसेन्ट्रिसिटी हुन्छ, कोनिक सेक्सन भन्छ यिनीहरूलाई, ठिक छ? कोनिक सेक्सन हो यो। र यसमा के हुन्छ? तपाईँको डेल्टा जिरो हुँदैन, सबैमा हेर्न सक्नुहुन्छ डेल्टा जिरो छैन, यो यस इन्क्लुडिङ यो पनि है। त सर्कलको जुन इसेन्ट्रिसिटी हुन्छ ई भन्छौँ, यो भनेको जिरो हुन्छ। ई भनेको के हो रे भन्नुहोस् त? ई भनेको के हो? इसेन्ट्रिसिटी। पाराबोलाको जुन इसेन्ट्रिसिटी हुन्छ त्यो भनेको 1 हुन्छ, इलिप्सको जुन इसेन्ट्रिसिटी हुन्छ 1 भन्दा सानो हुन्छ, हाइपरबोलाको जुन हुन्छ 1 भन्दा ठुलो हुन्छ, रेक्ट्याङ्गुलर हाइपरबोलाको जुन हुन्छ रुट अन्डर 2 हुन्छ। अफकोर्स 1 भन्दा ठुलै हो, तर यसको भ्यालु फिक्स हुन्छ, रुट अन्डर 2 हुन्छ। त 1 मार्क्समा क्वेसन त पहिला यही कन्डिसन्सहरू दिएर झुकाइदिन्छ तपाईँहरूलाई। यो कुरा चाहिँ हामीलाई याद हुनु पर्यो। बुझ्नुभयो यहाँसम्म? यो जुन मैले डेल्टा लेखेको छु, डेल्टा जुन छ हाम्रो ABC plus 2 FGH minus F square minus B square minus CH square equals to 0, यो डेल्टालाई हामीले डिटर्मिनान्टको फर्ममा पनि लेख्न सक्छौँ।
हजुर सर।
यसरी लेख्ने, एबिसी मेन डायगोनलमा हालिदिने, एफजिएच यहाँ लेख्ने, एफजिएच यहाँ लेख्ने। यसरी गरेर तपाईँले लेख्न सक्नुहुन्छ यही डेल्टालाई, यो डेल्टा गयो जिरो हुन्छ। र कुनै कुनै अप्सनमा यसरी एक्सपान्ड फर्ममा नदिएर तपाईँहरूले यसरी डिटर्मिनान्टमा दियो भने कन्फ्युजन नहुनु होला। याद गर्ने तरिका के हो हेर्नुहोस्, मेन डायगोनलमा एबिसी भयो, मेन डायगोनलमा एबिसी भयो, त्यस पछाडि यहाँबाट एफजिएच र यहाँबाट एफजिएच, यसरी अल्फाबेटिकल अर्डरमा छ एफजिएच। बुझ्नुभयो नि कुरा? एबिसी एफजिएच एफजिएच। त यति कुरा छ कतिखेर कुन रिप्रेजेन्ट गर्छ। अब हामी हेर्छौँ यो जुन कोनिक सेक्सनहरू हुन्छ यिनीहरूलाई चाहिँ अब्टेन कसरी गर्ने त, ठिक छ।
मैले के गरेँ, दुवै साइड भएको कोन जुन छ लिए, यो जुन लाइन छ नि यसलाई हामी जेनेरेटर भन्छौँ र यहाँनिर यसको सेन्टरबाट पास हुने जुन लाइन छ यसलाई हामी एक्सिस भन्छौँ र यो जुन सर्कल छ यसलाई हामी बेस भन्दा हुन्छ। जेनेरेटरले एक्सिससँग बनाएको एङ्गललाई यदि अल्फा भन्यो भने ठिक छ, र मैले एउटा के गरिरहेको छु, एउटा कुनै प्लेन लिइरहेको छु जसले चाहिँ यो हाम्रो कोनलाई काट्नेवाला छ र त्यो प्लेनलाई मैले अर्को कलरले डिनोट गर्छु, मानौँ ब्लू कलर लिए। यो कुनै प्लेन छ जसले चाहिँ हाम्रो यो कोनलाई काट्नेवाला छ, ठिक छ। त एक्सिससँग हाम्रो जुन यो कटिङ प्लेन छ यसले कति एङ्गल बनायो त्यसलाई बिटा भनौँ। यो जुन कुरा छ यसलाई हामी भन्छौँ कटिङ प्लेन। हामी डिफ्रेन्ट केसेसहरू यसमा अब्जर्भ गर्छौँ। यहाँनिर अल्फा भनेको के हो? Angle between generator and axis, र बिटा भनेको के हो? Angle between cutting plane and तपाईँको एक्सिस। अब पहिलो केस हेरौँ, सर्कल कब बन्छ? Circle is obtained तपाईँले सोच्नुहोस्, तपाईँसँग यस्तो कोन छ, यसलाई कसरी काट्नु भयो भने तपाईँको सर्कल बन्छ। ठ्याक्कै यसरी काट्नु पर्यो। यहाँनिर जुन टपमा बन्ने छ तपाईँको एउटा सर्कल जस्तो बन्दैन यसरी, भन्नुहोस् त। त्यो ठ्याक्कै त्यो कटिङ प्लेनबाट देखाउनु छ भने यसरी कतैतिर बन्छ होला यहाँनिर सर्कल, बुझ्नुहुन्छ? तपाईँले इमेजिन गर्नुहोस् आइसक्रिमलाई ठ्याक्कै माथिबाट काटिदिनुहोस्, त्यस्तो बन्दैन?
बन्छ सर।
सर्कल बन्छ। यो सर्कल बन्नको लागि बिटाको भ्यालु कति हुनु पर्दो रहेछ? एक्सिससँग कटिङ प्लेनले बनाएको एङ्गल कति हुनु पर्दो रहेछ? 90 डिग्री। त सर्कल कब अब्टेन हुन्छ? जब बिटाको भ्यालु 90 हुन्छ। यसैलाई हामी के लेख्न सक्छौँ? Cutting plane is perpendicular to axis. Cutting plane is perpendicular to axis. अथवा यसलाई भन्न सक्छौँ हामी cutting plane is parallel to base. Base भनेको के हो? यो तलको सर्कल, तलको सर्कलसँग प्यारलेल कट गरेको त हो नि, होइन? योसँग प्यारलेल कट गरेको त हो नि। तलको सर्कल बेससँग प्यारलेल कट गर्नुहोस् भन्नुहोस् अथवा एक्सिससँग पर्पेन्डिकुलरली कट गरेको भन्नुहोस्, कुरा एउटै हो। र त्यतिखेर हामीले सर्कल अब्टेन गर्नेछौँ। अब अगाडि हेरौँ 2 नम्बर। पाराबोला। पाराबोला कतिखेर अब्टेन गर्छ? जब हाम्रो कटिङ प्लेन जुन छ, हेर्नुहोस् है, यो जुन जेनेरेटर छ योसँग प्यारलली कट गर्छ। अफकोर्स यो दुवैजनाको इन्टरसेक्सनबाट पास हुनु भएन, त्यहाँबाट पास भयो भने त केही पनि बन्दैन। यसरी तान्यौँ भने ठ्याक्कै त्यही पोइन्टमा तान्यौँ भने केही पनि बन्नेवाला छैन।
तर अब मैले के गर्न खोजिरहेको छु हेर्नु होला। यो जेनेरेटरसँग प्यारलली यसरी कट गर्न खोज्दैछु मैले। यसरी कट गर्दाखेरि के बन्छ सोच्नुहोस् त, इमेजिन गर्नुहोस् त। तपाईँसँग कुनै कोन छ, तपाईँले जेनेरेटरसँग प्यारलल कट गरिदिनुहोस् त यस्तो फिगर बन्छ। सोच्नुहोस्, तपाईँले कट गरेको पोर्सनलाई हेर्नुहोस् के तपाईँको जुन आइसक्रिम छ अथवा तपाईँहरूले चटपटे खानुहुन्छ तिनीहरूलाई साइडबाट त्यो जुन यो जेनेरेटर छ यो जेनेरेटरसँग प्यारलली कट गरिदिनुहोस्। यसरी कट गर्नुभयो भने यस्तो टाइपको बन्छ होला भन्नुहोस् त। सेम कुरामा यदि मैले तलतिर कट गरेँ भने सोच्नुहोस्, मानौँ कि मैले यसरी प्यारलली कट गरेँ भने यहाँनिर तपाईँको यस्तो खाले टाइपको बन्न सक्छ। हो त प्याराबोला बन्छ जब बिटा भनेको अल्फासँग इक्वल हुन्छ, दुवै प्यारलेल हुन्छ। जब दुवै प्यारलेल हुन्छ, दुवै इक्वल हुन्छ, बिटा र अल्फा इक्वल हुन्छ, अथवा भन्नुहोस् कटिङ प्लेन जुन छ तपाईँको जेनेरेटरसँग प्यारलेल हुन्छ, त्यतिखेर तपाईँको प्याराबोला बन्नेछ। The cutting plane is parallel to generator, जेनेरेटरसँग parallel हुनु पर्यो। अब थर्ड नम्बर हेरौँ। अब के मानिदिउँ भन्दाखेरि नि जुन मेरो एङ्गल अल्फा छ त्यो जेनेरेटरको एङ्गल हो, त्यो जुन बिटा छ यतातिर छ कतै, मतलब अल्फाभन्दा ठुलो छ, अल्फाभन्दा ठुलो छ र 90 भन्दा सानो छ मान। When बिटा जुन यतिखेर के बन्छ त त्यो अहिले लेखौँला, जस्ट मैले एङ्गल लेखौँ, बुझिसके पछाडि मैले रिजल्ट त्यहाँ लेखिदिनेछु। बिटा जुन छ अल्फा र 90 को बिचमा छ मानौँ, ठिक छ। के बन्छ हामी आफै इमेजिन गरौँ। जसरी हामीसँग यहाँ कोन छ, मैले के गर्न खोज्दैछु, यो जुन लाइन छ this is generator, र जेनेरेटर भन्दा अलिक बढी एङ्गल बनाउनु पर्यो कि, हेर्नुहोस् र यो जुन एङ्गल छ अल्फा छ, बिटा जुन छ हाम्रो अल्फा भन्दा अलिक बढी भयो। तपाईँ सोच्नुहोस् अहिलेको केसमा के बन्छ होला। तपाईँको टपमा यस्तो फिगर एउटा बन्छ, भन्नुहोस् यो के हो? यो के हो? सर्कल हो, इलिप्स हो, प्याराबोला हो, हाइपरबोला हो, के हो यो?
इलिप्स।
इलिप्स हो। हो, जब हामीले अल्फा भन्दा ठुलो र 90 भन्दा सानो एङ्गल राखेर कटिङ प्लेनले काट्छौँ भने त्यतिखेर जुन हाम्रो फिगर अब्टेन हुनेछ त्यो भनेको इलिप्स हुनेछ, इलिप्स भन्छ। अब ल्याङ्ग्वेजमा त्यही कुरा चाहिँ दिन सक्छ, जस्ट बुझिहाल्नुहोस् कि तपाईँको कटिङ प्लेन जुन छ अल्फाभन्दा ठुलो र 90 भन्दा सानो हुनुपर्छ। अर्को हेरौँ 4 नम्बर। अब मानिदिउँ जुन बिटा छ, जुन हाम्रो बिटा छ त्यो भनेको अल्फाभन्दा सानो छ, अल्फाभन्दा सानो छ। यहाँनिर प्यारलेल कट गर्दाखेरि प्याराबोला बनाएको थियो हेर्नु होला, र ठ्याक्कै 90 कट गर्दाखेरि सर्कल बनाएको थियो र अल्फा र 90 को बिचमा हुँदाखेरि इलिप्स बनेको छ। अब मैले अल्फाभन्दा सानोको कुरा गर्दैछु, मतलब बिटा जुन छ अल्फाभन्दा सानो छ। यदि हाम्रो अल्फा भनेको 30 डिग्री छ भने बिटा भनेको त्यसभन्दा नि सानो भइदियो, मतलब 20 डिग्री 25 डिग्री त्यसरी होला। म तल लेख्छु बरु यो कुरालाई अर्को फिगर बनाएर।
त यहाँनिर मैले के भन्दैछु, beta is less than alpha. अहिलेको केसमा के हुन्छ भन्दाखेरि नि तल र माथि दुवै कोणलाई कट गर्छ, यस्तो छ। तपाईँको ठ्याक्कै योसँग प्यारल भयो भने यो हुन्छ, अलिकति कम एङ्गल बनाउनु पर्यो भने यस्तो हुन सक्छ मेबी, ठिक छ। भर्टिकल जस्तो देखिए पनि भर्टिकल होइन त्यो, तर यो फिगरलाई अलिकति ठुलो बनायौँ भने त्यो चाहिँ कुरा क्लियर हुन्छ। यसलाई इरेज गरेर अलिक ठुलो फिगर बनाइदिन्छु म। हामी के गर्न गइरहेछौँ, यसभन्दा अलिकति सानो एङ्गल बनाएर यसरी कट गर्यौँ, मतलब यसले तल र माथि दुवै कोणलाई कट गर्नेछ। त्यसरी दुवै कोणलाई कट गर्दाखेरि यसले चाहिँ कस्तो खाले फिगर बनाउँछ होला त्यो भन्नु पर्यो। के बनाउँछ होला सोच्नुहोस् त। यसले माथि पनि बनाउँछ तल पनि बनाउँछ, ठिक छ। यस्तो बन्यो भने के भनिन्छ यसलाई भन्नुहोस्? हाइपरबोला। यो भनेको हाइपरबोला भन्नेछ। Cuts both upper and lower. यो जुन माथिको र तलको जुन कोण छ नि त्यसलाई हामी न्यापी भन्छौँ, बोथ न्यापी, न्यापिज। यो चारवटा डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन हुने भयो। तपाईहरुले एकचोटि भन्न सक्नुहुन्छ आफैले, अथवा एकचोटि हेर्नुहोस् त पहिला। जब ठ्याक्कै 90 डिग्री हुन्छ, मतलब बिटाको भ्यालु 90 डिग्री, बेससँग प्यारलेल अथवा एक्सिससँग पर्पेन्डिकुलर सर्कल बन्छ। फिगर पनि आफ्नो दिमागमा इमेजिन गर्दै जानुहोस् है। पाराबोलाको केसमा के भन्यौँ, अल्फा इक्वल्स टु बिटा हुन्छ अथवा बिटा इक्वल्स टु अल्फा हुन्छ, ठ्याक्कै प्यारलेल छ त प्याराबोला बन्छ। इलिप्सको केसमा के भन्यौँ, जब अल्फा भन्दा ठुलो छ र 90 भन्दा सानो छ इलिप्स बन्छ। जब बिटाको भ्यालु अल्फा भन्दा सानो छ र दुवैलाई कट गर्छ तल र माथि दुवैको, त त्यतिखेर हाम्रो के बन्छ, हाइपरबोला बन्छ। भन्नुहोस् कुराहरू क्लियर छ?
छ सर।
ओके, लेख्नुभयो सबैले? ल लेख्नुभयो होला। त्यसो भए अब हामी इलिप्सको अलिकति डेफिनेसनतर्फ लाग्छौँ र केही फर्मुलाहरू सिक्छौँ, त्यसपछि मात्रै हामी क्वेसनमा जानेछौँ। अहिलेसम्म हामी कोनिक सेक्सनको बारेमा डिस्कस गर्दै थियौँ, कस्तो कस्तो हुन सक्छ र तिनीहरूलाई कसरी अब्टेन गर्ने भनेर बुझ्यौँ। अब हामीले यसमा अझै डिटेलमा जाउँ। Ellipse. Standard equation of ellipse हेरौँ। पहिलो x square upon a square plus y square upon b square equals to 1 हुन्छ। अब अहिलेको केसमा मैले एज्युम गर्दैछु a is greater than b हो, त्यसमा यसको जुन फिगर हुन्छ यस्तो बन्नेछ। यो जुन लेन्थ छ यहाँदेखि यहाँसम्मको this is a र यताको जुन लेन्थ छ this is be. अहिलेको केसमा ए जुन छ हाम्रो बी भन्दा ठुलो रहेको छ, र यस्तो खाले जुन इलिप्स हुन्छ यसलाई हामी भन्छौँ होरिजेन्टल इलिप्स। किन होरिजेन्टल इलिप्स भनिदिन्छ होला भनिदिनुहोस् त? यो होरिजेन्टली राखे जस्तो त छ नि, खाँडो छैन यो। ए भनेको बी भन्दा ठुलो भएको कारणले गर्दा, ठिक छ? भन्नुहोस्। इलिप्समा केही कुराहरू हुन्छ त्यो हामीलाई जान्नु पर्यो। जसरी यो बिचको जुन पोइन्ट छ यसलाई हामी सेन्टर भन्छौँ र अहिलेको केसमा यो भनेको ओरिजिन हुन्छ 0, 0, किनकि हाम्रो इक्वेसन जुन छ x square by a square plus y square by b square equals to 1 छ। त सेन्टर भनेको 0, 0 हुने भयो। त्यसै गरी यहाँनिर एउटा फिक्स पोइन्ट हुन्छ, इलिप्स भित्रै हुन्छ, यसलाई हामी भन्छौँ फोकस F1। यतातिर पनि हुन्छ फोकस F2। दुवै फोकसलाई एकैचोटि भन्नु पर्यो भने फोकी भनिन्छ। प्लुरल फर्ममा फोकसको फोकी हुन्छ, जसरी रेडियसको रेडियाई हुन्छ त्यसै गरी फोकसको फोकी हुन्छ। त दुईटा फोकस हुन्छ लेफ्ट र राइटमा, दुवै इलिप्स भित्रै हुन्छ। अब कुरा आउँछ यो कति पर हुन्छ त। हामी सबै कुराहरू वान बाई वान घोक्दै जान्छौँ र याद गर्नुहोला, जब इलिप्स गर्न सक्नुहुन्छ भने हाइपरबोला तपाईँले आफै सक्नुहुन्छ। जस्ट हल्का मैले हिन्ट दिन्छु भने तपाईँहरू सबै फर्मुलाहरू आफै लेख्न सक्नुहुन्छ। र एउटामा हामी मेहनत गर्छौँ, अर्कोमा त्यसको एकदम राम्रो फल प्राप्त गर्नेछौँ। अफकोर्स इलिप्समा याद गरेपछि इलिप्सको त क्वेसन बन्ने नै छ, तर त्यसले धेरै हेल्प हुन्छ तपाईँलाई हाइपरबोलामा पनि। र एक तिरमा दुई शिकार हुन्छ, हाम्रो तरिका एउटै हुनेछ। र यो जुन हाम्रो F1 छ फोकस, यो कति पर हुन्छ त? सोच्नुहोस्, मैले अघि भनेको थिएँ इलिप्समा इसेन्ट्रिसिटी कति हुन्छ, 1 हुन्छ कि 0 हुन्छ कि 1 भन्दा सानो हुन्छ कि 1 भन्दा ठुलो हुन्छ? के भनेको थिएँ भन्नुहोस् त?
1 भन्दा सानो हुन्छ।
1 भन्दा सानो हुन्छ। इलिप्सको इसेन्ट्रिसिटी भनेको 1 भन्दा सानो हुन्छ भने पछाडि 0.1 होला, 0.2 होला, 0.9 होला, यस्तो कुराहरू, 0.5 होला, 0.6 होला। त्यसो भए सोच्नुहोस् एकछिनको लागि, यो ए जुन छ यसमा मैले ई ले मल्टिप्लाई गरिदिएँ भने यो जुन भ्यालु छ ए भन्दा सानो हुन्छ कि ए भन्दा ठुलो हुन्छ? सोच्नुहोस् त एकछिनको लागि। एमा मैले ई ले मल्टिप्लाई गरिदिएँ भने जुन रिजल्ट आउनेछ त्यो भ्यालु भनेको ए भन्दा सानो हुन्छ कि ए भन्दा ठुलो हुन्छ?
ए भन्दा सानो।
सानो हुन्छ। हो त यो जुन फोकस छ नि हाम्रो इलिप्स भित्र पर्दो रहेछ, त यो जुन डिस्टान्स हुनेछ ए भन्दा सानो हुन्छ, त्यो निकाल्नको लागि हामी इसेन्ट्रिसिटी मल्टिप्लाई गर्छौँ। त फोकस जुन छ सेन्टरबाट कति पर हुँदो रहेछ? ए इन्टु ई पर हुँदो रहेछ। सेम तरिकाले यता पनि त्यही हो, ए इन्टु ई पर नै हुन्छ, तर के हुन्छ यो लेफ्ट साइडमा भएको कारणले गर्दाखेरि यसको कोअर्डिनेट चाहिँ हामी नेगेटिभमा लेख्नेछौँ। त यहाँनिर हामीले पहिलो कुरा लेख्यौँ सेन्टर which is 0, 0। त्यस पछाडि हामी इसेन्ट्रिसिटीको कुरा पनि गरिहालौँ। ई को भ्यालु चाहिँ कति हुन्छ त इलिप्सको केसमा? इसेन्ट्रिसिटीको जुन भ्यालु छ त्यो भनेको 1 भन्दा सानो हुन्छ, त रुट अन्डर 1 माइनस गर्छौँ, प्लस गरिदिनु भयो भने त 1 भन्दा ठुलो भइदिन्छ, हामीले सानो गर्छौँ। अब हामीले इलिप्समा जहिले पनि कुन ठुलो कुन सानो भन्ने कुरा गर्छौँ। ठुलो र सानो कुरा त गर्नु हुँदैन भन्छन् समाजमा, तर इलिप्समा हामीले चाहिँ गर्नुपर्छ। त भन्नुहोस् ए र बी भनेको सानो चाहिँ कुन छ? ए र बीमा सानो चाहिँ कुन छ भन्नुहोस् त? बी छ। त मैले के भन्छु, इसेन्ट्रिसिटीको जुन फर्मुला हुन्छ इलिप्सको केसमा 1 माइनस सानोको स्क्वायर बाई ठुलोको स्क्वायर हुन्छ, 1 माइनस सानोको स्क्वायर बाई ठुलोको स्क्वायर हुन्छ। ल भन्नुहोस् सानो के छ अहिले केसमा? बी छ, त b square upon a square भयो। बुझ्नुभयो?
बुझ्यो।
ओके, अब हामी हेर्छौँ फोकसको कुराहरू। फोकी ई भनेको केलाई भन्छ रे? इसेन्ट्रिसिटी हो, लेख्नु होला यदि आफूलाई याद छैन भने, याद छ भने त फुल फर्म नलेखे नि भयो। ओके, त फोकी जुन छ अथवा फोकस जुन छ त्यो कसरी निकाल्ने हो त? फोकसको जुन कोअर्डिनेट हुन्छ त्यो भनेको तपाईँ आफै सोच्नुहोस्, यो भनेको त हाम्रो एक्स एक्सिस हो नि त, र यो भनेको त हाम्रो why axis हो। र एक्स एक्सिसको जुनसुकै कोअर्डिनेट why coordinate भनेको 0 हुन्छ, र यो ओरिजिनबाट मतलब सेन्टरबाट कति पर छ? यही पर छ।
त एउटा कोअर्डिनेट भनेको ए कमा जिरो हुन्छ भने अर्को कोअर्डिनेट भनेको माइनस ए कमा जिरो हुन्छ। त्यही भएर हामी प्लस माइनस ए कमा जिरो लेख्छौँ। बुझ्नुभयो? सबै कुरा फिगरबाट हामी लेख्नेछौँ। फिगरलाई एकदमै आफ्नो दिमागमा राख्नु पर्यो। को चाहिँ कहाँ पर्दो रहेछ फिगरमा हामीले बुझ्नुपर्छ। फोकस कहाँ छ, सेन्टर कहाँ छ, त्यो कुराहरू एकदम क्लियर हुनु पर्यो। यहाँसम्म कुराहरू ठिक छ भन्नुहोस् त? इसेन्ट्रिसिटी र फोकसको कुरा हामीले गर्यौँ। भन्नुहोस्, यहाँसम्म बुझ्नु भएको छ?
छ सर।
ओके, अब फोकस बुझिसके पछाडि हामी के बुझ्छौँ? डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स भनेको इलिप्स भन्दा बाहिर हुन्छ र हाम्रो एक्सिससँग पर्पेन्डिकुलर हुन्छ। यस्तो लाइनलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ। एक्सिससँग पर्पेन्डिकुलर हुन्छ। तपाईँ भन्नुहुन्छ यो एक्सिस भनेको के हो? यो जुन छ नि, जसमा चाहिँ हाम्रो इलिप्सलाई ठ्याक्कै बिचमा डिभाइड गरेको छ, हो यसैलाई भन्छौँ हामी एक्सिस। अहिले यो केसमा हाम्रो एक्सिस भनेको एक्स एक्सिस रहेको छ, ठिक छ? र एक्सिससँग पर्पेन्डिकुलर र बाहिर पर्छ है, इलिप्सभन्दा बाहिर पर्छ यो। त यो भनेको हाम्रो डाइरेक्ट्रिक्स हो। यिनीहरूको नाम भनेको डाइरेक्ट्रिक्स, यो पनि हाम्रो डाइरेक्ट्रिक्स हो। त्यसो भए यो जुन डाइरेक्ट्रिक्स छ यिनीहरूको अब हामीले डिस्टान्स हेर्नु पर्यो, कति पर हुँदो रहेछ, ठिक छ? कति पर हुँदो रहेछ। र एउटा अझै कुरा हेरौँ, यो जुन पोइन्ट छ, यो दुईटा पोइन्ट छ, यिनीहरूलाई भन्छौँ हामी vertex. This is V1 and this is V2। त पहिला भर्टेक्स लेखौँ, तिनीहरूको फुल फर्म भनेको भर्टिसेज भन्छ। त भर्टिसेज हुन्छ V1 र V2। हेर्नुहोस् त यिनीहरूको कोअर्डिनेट कति होला? ए पर छ भने ए कमा जिरो, यतातिर माइनस ए हुन्छ, so plus minus a comma zero। ठिक छ नि? बुझ्नु भएको छ? भन्नुहोस्। हामी सेन्टर हेऱ्यौँ, फोकी हेऱ्यौँ, भर्टिसेस हेऱ्यौँ, यहाँसम्म कुनै डाउट छ? भन्नुहोस्। डाउट छैन होला। अब म जान्छु त्यहाँनिर यो कति पर छ भन्ने कुरामा। हेर्नुहोस् है, हाम्रो सेन्टरबाट डाइरेक्ट्रिक्स जुन हुन्छ, डाइरेक्ट्रिक्स भनेको इलिप्सभन्दा बाहिर छ। त तपाईँ मलाई भन्नुहोस्, एमा यदि मैले ईले डिभाइड गरेँ भने जुन चाहिँ वानभन्दा सानो हो, ई को भ्यालु वानभन्दा सानो हो, त एमा ईले डिभाइड गरेँ भने त्यो जुन भ्यालु आउनेछ ए भन्दा सानो आउँछ कि ए भन्दा ठुलो आउँछ?
ए भन्दा ठुलो।
ए भन्दा ठुलो आउँछ र हामीलाई ठुलो नै चाहिएको छ। र डाइरेक्ट्रिक्स जुन हुन्छ सेन्टरबाट ए बाई ई डिस्टान्स पर हुन्छ, जहिले पनि याद गर्नुहोस्, ए बाई ई डिस्टान्स पर हुन्छ। हामी अहिले x square upon a square plus y square upon b square equals to वानको लागि हेर्दैछौँ, ए is greater than बीको लागि हेर्दैछौँ, ठिक छ? र डाइरेक्ट्रिक्स जुन छ सेन्टरबाट ए बाई ई डिस्टान्स पर हुन्छ। तब हामी इक्वेसनको कुराहरू गर्नेवाला छौँ। अथवा पहिला लेन्थकै कुरा गरिहालौँ, हेर्नुहोस्, त्यस पछाडि हामीले इक्वेसन लेखौँला। लेन्थ अफ मेजर एक्सिस भनेको के हो त? ठिक छ, लेन्थ अफ मेजर एक्सिस हेर्नुहोस् है, जुन चाहिँ ठुलो छ त्यही मेजर हुन्छ। र यो ए ठुलो छ भने यहाँदेखि लिएर यहाँसम्मको जुन डिस्टान्स छ यसैलाई हामी मेजर एक्सिस भन्छौँ, जुन चाहिँ टु ए हुन्छ। र यताको सानो छ भने यहाँदेखि यहाँसम्मको जुन डिस्टान्स हुन्छ त्यो भनेको माइनर हुन्छ, that is to be हुन्छ। र लेन्थ अफ मेजर एक्सिसको भ्यालु अहिलेको केसमा कति होला भन्नुहोस् त?
2a।
Two ए। अनि लेन्थ अफ माइनर एक्सिस कति होला भन्नुहोस्? टु बी होला। जुन ठुलो हुन्छ त्यसैमा टु लगाउने हो। ए ठुलो छ त्यही मेजर हुन्छ, जुन सानो छ त्यसमा टु लगाउनुहोस्, त्यो माइनर आउनेछ। अब एउटा कुरा हुन्छ लेन्थ अफ ल्याटस रिक्टम। त्यसो भए पहिला बुझौँ ल्याटस रिक्टम भनेको के हो त। ठिक छ, ल्याटस रिक्टम भनेको के हो? हेर्नुहोस्, यो जुन पोइन्ट छ हाम्रो फोकस, फोकससँग पर्पेन्डिकुलर, फोकससँग पर्पेन्डिकुलर होइन, एक्सिससँग पर्पेन्डिकुलर र फोकसबाट पास हुने यो जुन लाइन छ, हेर्नुहोस् है, कहाँबाट पास भइरहेछ यो? फोकसबाट। र पर्पेन्डिकुलर कोसँग छ? एक्सिससँग।
त फोकसबाट पास हुने एक्सिससँग पर्पेन्डिकुलर लाइनलाई नै हामी, कर्डलाई नै हामी ल्याटस रेक्टम भन्छौँ र यसलाई डबल अर्डिनेट पनि भनिन्छ। डबल अर्डिनेट भनेको यो मात्र होइन, यहाँ हेर्नुहोस् डबल अर्डिनेट यहाँ धेरै छन्। डबल अर्डिनेट भनेको यस्तो एक्सिससँग पर्पेन्डिकुलर जुन कर्ड हुन्छ यिनीहरूलाई डबल अर्डिनेट भनिन्छ। तर फोकसबाट पास हुने एउटा लेफ्टतिर एउटा राइटतिर दुईटा, यो स्पेसल डबल अर्डिनेट्स हो। यिनीहरू के हुन्छ, फोकसबाट पास हुन्छ। यदि फोकसबाट पास हुने र एक्सिससँग पर्पेन्डिकुलरली डबल अर्डिनेट छ भने त्यसलाई हामी ल्याटस रेक्टम भन्छौँ। डबल अर्डिनेट खासमा किन भन्छ? किनकि यसको लेन्थ डबल हुन्छ कि माथि र तलको सेम हुन्छ र डबल भएको कारणले गर्दाखेरि डबल अर्डिनेट भनिन्छ। तर हामी कुरा गर्दैछौँ फोकसबाट पास हुने डबल अर्डिनेटको है, अरूको होइन। जुन चाहिँ फोकसबाट पास हुन्छ र एक्सिससँग पर्पेन्डिकुलर हुन्छ त्यसैलाई हामी ल्याटस रेक्टम भन्छौँ। बाँकीको नाम चाहिँ डबल अर्डिनेट, यो पनि डबल अर्डिनेट हो तर यसलाई हामी ल्याटस रेक्टम भन्छौँ। ल्याटस रेक्टम। र ल्याटस रेक्टम कतिवटा हुने भयो भन्नुहोस् त? दुईटा हुने भयो, एउटा F1 निर र अर्को F2 निर। यो 1 लेखेको रहेछ। ओके, त्यसो भए यसको लेन्थ कति हुन्छ हेर्नुहोस्, 2 टाइम्स सानोको स्क्वायर अपन ठुलो मात्रै, ठुलोको स्क्वायर होइन, 2 टाइम्स सानोको स्क्वायर अपन ठुलो, ठिक छ। त्यसो भए भन्नुहोस् यहाँनिर सानो के छ, ए छ कि बी छ?
बी।
बी छ। 2b square upon ए, ठुलो भनेको ए, यति आउने भयो। यसरी याद गर्नुभयो भने फर्मुलाहरू चाहिँ तपाईँले 2 वर्ष 4 वर्ष पछाडि पनि बिर्सिनुहुन्न। घोक्नुभयो भने ठिक छ, एक हप्तामा नै बिर्सिन सक्नुहुन्छ। घोक्ने त घोक्ने नै हो, तर अलिकति निमोनिक्सहरू बनाएर अलिकति राम्रो तरिकाले याद गर्नुभयो भने धेरै टाइमसम्म तपाईँको याद रहन्छ। त्यही त लेन्थ अफ ल्याटस रेक्टम र इसेन्ट्रिसिटीको फर्मुला सानो ठुलोको टर्ममा हामी याद गरेका छौँ। इसेन्ट्रिसिटीको formula root under 1 minus सानोको स्क्वायर बाई ठुलोको square, that is root under 1 minus b square upon a square. Length of latus rectum भनेको 2 टाइम्स सानोको स्क्वायर बाई ठुलो, that is 2b square upon a. यहाँसम्म कुराहरू क्लियर छ भने भन्नुहोस्। क्लियर नै छ होला भनेर एजुम गरौँ। त्यसो भए अब हामी हेर्छौँ लेन्थको कुरा भयो, इक्वेसनको कुरा गरौँ। अब इक्वेसन अफ एक्सिस अथवा त्यही भनेको मेजर एक्सिस पनि हो। अब मलाई एक दुईवटा कुरा तपाईँहरूले भन्नु पर्यो पहिला, यो इक्वेसनमा जानुभन्दा पहिला है, तपाईँहरूलाई थाहा हुनुपर्ने कुराहरू हो त्यो, तर केही गरी तपाईँहरूलाई थाहा छैन भने म तिन चारवटा कुराहरू तपाईँहरूलाई घोकाउँछु। इक्वेसन अफ एक्स एक्सिस कति हुन्छ कसैलाई थाहा छ भने भनिदिनुहोस्। इक्वेसन अफ why axis कति हुन्छ थाहा छ भने भनिदिनुहोस्। Equation of a line parallel to x axis कति हुन्छ भन्नुहोस्। त्यसै गरी equation of a line perpendicular to, sorry, पर्पेन्डिकुलरमा नजाऊँ, प्यारलमै जाऊँ, प्यारलल टु why axis गरौँ। भन्नुहोस् त एक्स एक्सिसको इक्वेसन कति हुन्छ कसैलाई थाहा छ? यदि क्वेसनमा एक्स आयो भने हामी y equals to 0 लेख्छौँ। एक्स एक्सिसको इक्वेसन y equals to 0 हो। त्यसो भए वाइ एक्सिसको इक्वेसन के होला भन्नुहोस् त? वाइ एक्सिसको इक्वेसन के होला?
X equals to 0.
X equals to 0। जे सोध्छ त्यो छोडिदिने, अर्को लिने। Equation of a line parallel to x axis, त यहाँ पनि एक्ससँग प्यारलल भन्दैछ, y equals to लेख्छौँ तर 0 हुँदैन, एउटा कुनै कन्स्ट्यान्ट हुन्छ। तपाईँहरूले बी भनेर याद गर्नुभयो होला, म चाहिँ सिम्पली कन्स्ट्यान्ट भनिदिन्छु, त्यो जति पनि हुनसक्छ। ठिक छ। एक्ससँग प्यारलल सोधिदियो भने एक्स छोड्नुहोस्, वाइ लिनुहोस् र why equals to कुनै एउटा कन्स्टेन्ट हुनेछ। अब त्यो कति हुन्छ यहाँनिर हेर्नुहोस् फिगरमा एक्चुअली बुझ्नको लागि। यो एक्स छ, मैले के भन्दैछु, यो कुनै एउटा लाइन छ, यो लाइन भनेको एक्स एक्सिससँग प्यारलेल छ। कति डिस्टान्स माथि छ त? मानौँ कि यो 4 डिस्टान्स माथि छ। त्यसो भए यसको इक्वेसन y equals to 4 हुन्छ। बुझ्नुभयो? मानौँ यहाँनिर कुनै एउटा लाइन छ, यो भनेको एक्ससँग प्यारलेल छ तर तल छ, कति डिस्टान्स तल छ? 2 डिस्टान्स तल छ, किनकि यो ओरिजिन हो नि त हाम्रो है। र यो भनेको तपाईँको वाइ माइनसतिर आएको हो, त y equals to -2 हुन्छ, माइनसमा हुन्छ। तल छ भने माइनस, माथि छ भने plus, y equals to constant. त्यसै गरी equation of a line parallel to x axis के होला, वाइ एक्सिस के होला भन्नुहोस् त? वाइसँग प्यारलेल भनिदियो भने x equals to constant. जसरी हेर्नुहोस् यो एक्स र यो वाइ। अब वाइ एक्सिससँग प्यारलेल मानौँ कि यहाँ कुनै लाइन छ, कति डिस्टान्स पर छ? 3 डिस्टान्स पर छ। त्यसो भए यसको इक्वेसन के होला भन्नुहोस् त? यति हुन्छ के हुँदैन? खै त बोल्नु भएको। त्यसै गरी यता लेफ्ट साइडमा छ भने मानौँ यो 5 डिस्टान्स पर छ, त्यसो भए यो लाइनको इक्वेसन कति होला भन्नुहोस् त? वाइसँग प्यारलेल लाइनको इक्वेसन कति? बोल्नुहोस् बोल्नुहोस्। x equals to -5 हुन्छ, किनकि लेफ्ट साइडतिर छ नि त। बुझ्नु भएन र? भन्नु त। बुझ्नुभयो होला। अब यता आउनुहोस्, इक्वेसन अफ एक्सिस अथवा मेजर एक्सिस। यहाँनिर जुन मेजर एक्सिस छ कुन एक्सिस छ? एक्स एक्सिस छ कि why axis छ भन्नुहोस् त? मेजर एक्सिस जुन छ कुन एक्सिस हो त्यो? एक्स एक्सिस हो कि why axis हो भन्नुहोस्? एक्सिस भनेको यो होइन, मेजर एक्सिस भनेको यो होइन, त यो कुन एक्सिस हो भन्नुहोस् त? के भएको तपाईँहरूको माइक काम नगरेको हो? भन्नुहोस् भन्नुहोस्। मेजर एक्सिस चाहिँ कुन एक्सिस हो? एक्स एक्सिस हो कि why axis हो भन्नुहोस् त? माइक अनम्युट गरेर बोल्नुहोस्। इक्वेसन अफ एक्सिस निकाल्नको लागि हाम्रो एक्सिस जुन छ कुन एक्सिस हो बुझ्नु पर्यो कि। त्यो एक्सिस भनेको यही त हो नि, यो भनेको एक्स एक्सिस हो कि why axis हो त्यति सोधेको हो भन्नुहोस् त।
X axis.
X axis छ भने इक्वेसन कति हुन्छ? इक्वेसन अफ एक्स एक्सिस हामी कति पढ्यौँ भन्नुहोस् त? Equation of x axis Y equals to 0।
Y.
Very good. यहाँनिर आउने भयो y equals to 0। अब मलाई सोध्न मन लाग्यो तपाईँहरूलाई इक्वेसन अफ माइनर एक्सिस कति होला त्यसो भए भन्नुहोस् त? माइनर एक्सिस भनेको यहाँनिर कुन एक्सिस हो? फिगरमा हेरेर भन्नुहोस्। माइनर एक्सिस भनेको यो हो, ठिक छ।
Y axis.
माइनर एक्सिस भनेको why axis हो भने त्यसको इक्वेसन कति हुन्छ?
X is equal to 0.
Very good. यसरी हामीले इक्वेसन निकाल्यौँ। अब हामीलाई के गर्नु पर्यो यहाँनिर? माइनर एक्सिस मेजर एक्सिसको इक्वेसन आइसक्यो। अब डाइरेक्ट्रिक्सको इक्वेसन लेखौँ न त। इक्वेसन अफ डाइरेक्ट्रिक्स। ल भन्नुहोस्, डाइरेक्ट्रिक्स जुन छ यो कुन एक्सिससँग प्यारलेल छ? सोच्नुहोस् त, यो जुन डाइरेक्ट्रिक्स छ यो कुन एक्सिससँग प्यारलेल छ? एक्ससँग प्यारलेल छ कि वाइसँग प्यारलेल छ?
Y axis.
वाइसँग प्यारलेल छ हो कि नै? वाइसँग प्यारलेल छ। यदि वाइसँग प्यारलेल छ भने त्यसको इक्वेसन कसरी लेखिन्छ? Equation of a line parallel to y axis कसरी लेख्नुहुन्छ भन्नुहोस्? Equation of a line parallel to y axis कसरी लेख्नुहुन्छ भन्नुहोस् त? X इक्वल्स टु कन्स्ट्यान्ट लेख्नुहुन्छ कि y equals to constant लेख्नुहुन्छ? प्यारलल टु y axis भनेको कसरी लेख्नुहुन्छ? Equation of a line parallel to y axis कसरी लेखिन्छ?
X is equal to constant.
X equals to Constant. अहिलेको केसमा त्यो कन्स्ट्यान्ट कति होला सोच्नुहोस् त। ओरिजिनबाट डाइरेक्ट्रिक्स कति पर छ? डाइरेक्ट्रिक्स हाम्रो ओरिजिनबाट ए बाई ई पर छ।
A by
हाम्रो इक्वेसन हुने भयो एक्स बाई ई। तर यो त एउटा डाइरेक्ट्रिक्सको भयो, अर्को डाइरेक्ट्रिक्स हेर्नुहुन्छ भने यतातिर छ, यो माइनस ए बाई ई भन्दा हुन्छ, यसलाई पनि माइनस ए भन्दा हुन्छ। डिस्टान्स भन्दाखेरि हामीले प्लस नै लिन्छौँ, बट अहिले इक्वेसन लेख्नु छ भने डाइरेक्सन पनि हेर्नु पर्यो, त प्लस माइनस हुने भयो। एक्स जुन छ हाम्रो equals to plus minus A by E भनेको इक्वेसन अफ डाइरेक्ट्रिक्स हुँदो रहेछ। हामीले यो फर्मुला घोकिराख्नु पर्दैन, जस्ट तपाईँले फिगरमा यति देखाइदिनु पर्यो कि डाइरेक्ट्रिक्स कहाँ छ र कति डिस्टान्स पर छ, त्यहाँबाट इक्वेसन आउँछ। इक्वेसन हामी कसरी सोच्यौँ? वाइसँग प्यारलल छ त x equals to constant, constant भनेको कति पर छ ओरिजिनबाट? ए बाई ई, त्यही भएर प्लस माइनस ए बाई। बुझ्नुभयो? अब यो इक्वेसन अफ डाइरेक्ट्रिक्स भयो। मानौँ कि मलाई अर्को एउटा इक्वेसन लेख्न मन छ, equation of latus rectum. Equation of latus rectum कति होला? ल्याटस रेक्टमको इक्वेसन कति होला सोच्नुहोस् त। ल्याटस रेक्टम भनेको कुन लाइन हो? यो होइन, फोकसबाट पास हुने लाइन होइन। यो जुन लाइन छ कुन एक्सिससँग प्यारलल छ, एक्ससँग कि वाइसँग?
वाइसँग।
वाइसँग। त इक्वेसन कति हुन्छ भन्नुहोस्? वाइसँग प्यारलल छ भने इक्वेसन कति हुन्छ भन्नुहोस् त?
X is equal to constant.
X equals to constant. अहिलेको केसमा त्यो कन्स्ट्यान्टको भ्यालु कति छ?
0।
नाइ, जिरो छैन। यो जुन फोकस छ हाम्रो वाइ एक्सिससँग कति पर छ?
2b square by A.
एई पर छ। हाम्रो इक्वेसन हुने भयो एक्स इक्वल्स टु एई, तर दुवैतिर हुन्छ, त्यही भएर प्लस माइनस एई। ठिक छ। इक्वेसन अफ ल्याटस रेक्टम हुने भयो x equals to plus minus AE. यहाँसम्म कुनै डाउट छ भने भन्नुहोस्। छैन होला। अब हामी छौँ distance between foci. Distance between foci. त एउटा फोकस भनेको हाम्रो F1 छ, अर्को फोकस भनेको हाम्रो F2 छ। अब यिनीहरू बिचको डिस्टान्स कति होला सोच्नुहोस् त। डिस्टान्स बिट्विन फोकी कति होला? कस्तो भयो भन्दाखेरि नि तपाईँको घर भनेको 5 किलोमिटर यता, यो भनेको ओरिजिन छ, यो भनेको कुनै स्टेसन छ, र तपाईँको साथीको जुन घर छ त्यो भनेको -5 किलोमिटर यता। त तपाईँहरू दुवैजना बिचको जुन डिस्टान्स छ कति छ? यसलाई पनि Minus त डिस्टान्स त भन्न मिल्दैन, प्लस नै भन्नुहोस्, बुझ्नुहोस्।
10 kilometer.
भन्नुहोस् त कति किलोमिटर भयो तपाईँहरू बिचको डिस्टान्स?
10।
-5 प्लस 5 गर्ने कि के गर्ने?
5 प्लस 5।
5 भनेको 10 किलोमिटर रहेछ नि त। त भन्नुहोस्, यहाँबाट हाम्रो एउटा फोकस कति पर? यही पर। अर्को फोकस कति पर? यही पर। र दुवै बिचको डिस्टान्स कति?
2AE।
2AE। बुझ्नुभयो नि? र डिस्टान्स बिट्विन फोकी जुन हुन्छ that is F1 F2 हो, यो भनेको 2AE हुन्छ। त्यसै गरी मलाई भनिदिनुहोस्, डिस्टान्स बिट्विन डाइरेक्ट्रिक्स कति हुन्छ? डाइरेक्ट्रिसेज D1 D2 भनिदिउँ। एउटा डाइरेक्ट्रिक्स कति पर छ? यो D1, यो D2। ल भन्नुहोस्, डिस्टान्स बिट्विन डाइरेक्ट्रिक्स कति छ भन्नुहोस् त? डिस्टान्स बिट्विन डाइरेक्ट्रिक्स कति छ?
2a by e।
Very good, ठिक छ। एउटा छ ए बाई, अर्को ए बाई, त 2 टाइम्स ए बाई, ठिक छ। यति कुराहरू तपाईँहरूले जान्नुभयो भने एउटा कुनै इलिप्सको इक्वेसनको लागि भने तपाईँलाई अब जे सोधे पनि गर्न सक्नुहुन्छ। एकचोटि यसलाई हामीले फेरि हेरौँ। पहिला हामी इलिप्स बनाउन कोसिस गर्छौँ। होरिजेन्टल इलिप्स बनाउँदैछौँ। X square by a square plus y square by b square equals to 1, a is greater than b मानेर होरिजेन्टल इलिप्स बन्यो। सेन्टर चाहिँ 0, 0 भयो। इसेन्ट्रिसिटी रुट अन्डर 1 माइनस सानोको स्क्वायर बाई ठुलोको स्क्वायर गऱ्यौँ त बी स्क्वायर बाई स्क्वायर आयो। फोकी कति पर हुन्छ भन्नुहोस् त? सेन्टरबाट फोकी कति पर हुन्छ? सेन्टरबाट हाम्रो फोकी कति पर हुन्छ बोल्नु पर्यो के? ए इन्टु ई पर हुन्छ। हाम्रो जुन यसको कोअर्डिनेट्स भयो प्लस माइनस ए कमा 0 भयो। त्यसै गरी भर्टिसेसको कुरा गर्दैछौँ। त्यही जुन भर्टिसेस छ त्यो भनेको यो पोइन्ट हो B1 र यहाँ छ हाम्रो B2। र यो भनेको कति हुन्छ? ए डिस्टान्स पर छ, प्लस माइनस ए कमा 0 भयो। लेन्थ अफ मेजर एक्सिस भनेको 2a भयो, length of minor axis 2b भयो। किन भयो यसरी? किनकि a is greater than b हो नि त। लेन्थ अफ ल्याटस रेक्टम भनेको 2 टाइम्स सानोको स्क्वायर बाई ठुलो, that is 2b square by a भयो। इक्वेसन अफ एक्सिस भनेको मेजर एक्सिस हो। यो भनेको के हुन्छ त? एक्स एक्सिस हो, त्यही भएर y equals to 0 भयो। माइनर एक्सिस भनेको कस्तो हुन्छ? त्यो भनेको y axis हो, त्यही भएर x equals to 0 भयो। इक्वेसन अफ डाइरेक्ट्रिक्स, डाइरेक्ट्रिक्स भनेको बाहिर छ, ए बाई ई पर छ, वाइसँग प्यारल छ, त्यही भएर x equals to a by e हुन्छ। प्लस माइनस किन भयो? किनकि दुईटा छ, लेफ्टतिर राइटतिर। ल्याटस रेक्टमको इक्वेसन लेख्न मन लाग्यो भने कति पर छ? ए पर छ। कोसँग प्यारल छ? वाइसँग, र x equals to plus minus a भयो। त्यसै गरी हामी डिस्टान्स बिट्विन फोकी हेऱ्यौँ, एउटा फोकस कति पर? ए पर, त दुईटा फोकस कति पर? आफू बिचको डिस्टान्स 2a भयो। डाइरेक्ट्रिक्स कति पर? ए बाई, दुवै बिचको डिस्टान्स 2a by. यो सबै कुराहरूमा कसैलाई डाउट छ भने भन्नुहोस्। छैन नि?
छैन सर।
छैन होला। त्यसलाई नम्बरिङ गरौँ, कतिवटा कुरा हामीले याद गर्नुपर्ने रहेछ। 4 5 6 7 8 9 10 11 12 अनि 13। ल, र अब तपाईहरुलाई मैले एउटा अर्को इक्वेसन दिन्छु, त्यसको लागि तपाईहरुले यस्तै भन्न सक्नु पर्यो। एउटा अझै कुरा यसमा भनिदिउँ है, त्यो पनि लेखिहालौँ। चौथो 14th number, त्यसलाई मैले भन्छु खासमा डेफिनिसन मेथड। त्यो भनेको इलिप्सको डेफिनिसन हो। दुई तरिकाले हामीले इलिप्सलाई डिफाइन गर्छौँ। र त्यो फर्मुलाको लागि यहाँनिर ठाउँ दिउँ XIV, ठिक छ। यो भनेको के हो हेर्नु होला, कुनै पनि इलिप्समा है, इन एनी इलिप्स, इलिप्समा कुनै पनि एउटा पोइन्ट लिनुहोस्, मानौँ कि यो पोइन्ट P हो र दुईटा जुन फोकस छ F1 र F2, र PF1 निकाल्नुहोस् र PF2 निकाल्नुहोस्। PF1 र PF2 दुवैलाई जोड्नुहुन्छ भने यो जहिले पनि कन्स्टेन्ट हुन्छ र कति हुन्छ यो जहिले पनि लेन्थ अफ मेजर एक्सिस हुन्छ, मेजर एक्सिस हुन्छ। ल भन्नुहोस् अहिलेको केसमा लेन्थ अफ मेजर एक्सिस कति छ भन्नुहोस् त? अहिलेको केसमा हाम्रो लेन्थ अफ मेजर एक्सिस कति छ?
2a।
हो, यो ए छ, यो बी छ भने 2a छ।
यो जहिले पनि हरेक इलिप्समा यो भ्यालु फिक्स नै हुन्छ कि PF1 plus PF2 को भ्यालु सेम हुन्छ। मतलब के हो यसको, तपाईले कुनै पनि एउटा पोइन्टबाट, इलिप्सको कुनै पनि एउटा पोइन्टबाट, मैले त्यो पोइन्ट भनेको यहाँ पनि लिन सक्थेँ कि यो पोइन्टबाट एउटा फोकस र अर्को फोकससम्मको डिस्टान्स लिनुहोस् अथवा यो पोइन्टबाट एउटा फोकस र अर्को फोकससम्मको डिस्टान्स लिनुहोस्, यिनीहरूलाई जोड्नुहोस्, जहिले पनि सेम आउँछ, त्यो भनेको 2 आउँछ। बुझ्नुभयो? भन्नुहोस्, बुझ्नुभयो? ओके। अर्को कुरा के छ भन्दाखेरि नि डिफिनेसनकै कुरा गर्दाखेरि इलिप्समा के हुन्छ, जसरी यो फोकस छ र यो हाम्रो डाइरेक्ट्रिक्स छ, हामी के भन्छौँ, कुनै पनि एउटा पोइन्टबाट फोकससम्मको जुन डिस्टान्स हुन्छ र डाइरेक्ट्रिक्ससम्मको जुन पर्पेन्डिकुलर डिस्टान्स हुन्छ, यो दुईटाको रेसियोलाई चाहिँ हामी इसेन्ट्रिसिटी भन्ने हो, ई भन्ने हो। र ई जुन हुन्छ त्यो भनेको यो कुनै एउटा पोइन्टबाट फोकससम्मको डिस्टान्स अपन त्यही पोइन्टबाट डाइरेक्ट्रिक्ससम्मको डिस्टान्स हो। मानौँ कि यो पोइन्ट जुन फुट अफ पर्पेन्डिकुलर छ एम छ भने पिएम हुन्छ, त्यसलाई हामी इसेन्ट्रिसिटी भन्छौँ। मतलब के हो, distance between any point P and focus. त्यसै गरी distance between any point P, perpendicular distance भनौँ न, perpendicular distance between भन्दा पनि from भन्ने, perpendicular distance from any point P to directrix, यसको रेसियोलाई नै हामी इसेन्ट्रिसिटी भन्छौँ। र यो जहिले पनि कति हुन्छ, लेस देन 1 हुन्छ इन the case of के भन्नुहोस्, इलिप्स। इलिप्सको केसमा यो भ्यालु जहिले पनि हाम्रो 1 भन्दा सानै हुन्छ। अब यो जुन हाम्रो 14 नम्बरको पोइन्ट छ नि, यति धेरै इम्पोर्टेन्ट छ, लगभग हरेक वर्ष यहाँबाट एउटा क्वेसन सोध्छ नै सोध्छ। अब तपाईँको सेटमा पर्ला नपर्ला त्यो डिबेटको कुरा हो, तर जतिवटा सेट बन्छ नि त्यसमा चाहिँ तपाईँको दुई चारवटा सेटमा यो क्वेसन परेको हुन्छ। तर यसैले फरक फरक तरिकाले सोधिदिन्छ। कसरी सोधिदिन्छ भन्दाखेरि नि, म एउटा इक्जाम्पल, हुन त ठ्याक्कै त्यही क्वेसन रहेछ यहाँनिर, हेरिहालौँ त एकचोटि। अहिले हामी क्वेसन सबै गर्न भ्याउँदैनौँ किनकि अहिले थुप्रै कुराहरू बुझ्न बाँकी छ, र केही क्वेसन्सहरू ट्राई गर्दा हुन्छ। हेरौँ त के भन्दैछ, A and B are two fixed point, दुईटा फिक्स्ड पोइन्ट हो रे, एउटा ए र अर्को बी। अब के भन्दैछ, and P is any variable point, P भनेको कुनै एउटा भेरिएबल पोइन्ट हो, मतलब मुभ गर्ने पोइन्ट हो। मानौँ कि यो पोइन्ट हाम्रो पी हो। सच that PA जुन छ, PA भनेको यो भयो र PB, such that PA plus PB, यो दुवैजनाको सम जुन छ कति छ अरे, 4 छ। अब यो 4 भन्ने कुरा त एउटा फिक्स्ड भ्यालु भयो, कन्स्टेन्ट भयो, यो त चेन्ज हुनेवाला छैन नि त। Then the locus of the point P is कति हुन्छ भन्नुहोस्, के होला? यो जुन पोइन्ट पी छ यो मुभ गर्यो भने के बनाउँछ होला, त्यति सोधेको। लोकस भनेको त्यही मुभ गर्दाखेरि यसले के बनाउँछ भन्नुहोस्। कुनै एउटा मुभिङ पोइन्ट पी छ, त्यहाँबाट दुईटा फिक्स पोइन्टसम्मको डिस्टान्सको सम जहिले पनि 4 छ, कन्स्टेन्ट छ। हामीले जुन यो भनेको थियौँ लेन्थ अफ मेजर एक्सिस भनेको फिक्स कुरा हो नि त, यो भनेको जहिले पनि एउटा कन्स्टेन्ट भ्यालु हुन्छ।
That is 2a हुन्छ if a is greater than b हो भने। हामीले अहिलेको केसमा a is greater than b मान्यो भने त हो। यदि हाम्रो कुनै एउटा मुभेबल पोइन्ट्सबाट दुईटा फिक्स पोइन्टसम्मको जुन डिस्टान्स हुन्छ तिनीहरूको सम जहिले पनि कन्स्टेन्ट छ भने त्यसले बनाउने पाथ भनेको जहिले पनि इलिप्स हुन्छ। बुझ्नुभयो?
बुझ्यो सर।
हजुर सर।
यसको एन्सर हाम्रो कुन भयो? And the locus of the point P भनेको इलिप्स। यसलाई यसरी बुझ्नुहोस्, जसरी तपाईँ 9 10 मा के भनिन्थ्यो, कुनै एउटा मुभिङ पोइन्ट छ, जसरी यसरी बुझ्नुहोस्, एउटा खम्बा छ यहाँ, यो खम्बाबाट एउटा डोरी मैले बाँधेँ र यहाँनिर एउटा बाख्रालाई बाँधेँ। अब बाख्राले भन्यो ल घुम तिमी, यसरी घुम कि एकदम टाइट भएर, लुज भएर घुम्नु छैन। त्यसले के बनाउँथ्यो? सर्कल बनाउँथ्यो। अब कसरी घुमाउनु छ भन्दाखेरि नि एउटा बाख्रालाई दुईटा पोइन्टमा, मतलब दुईटा ठाउँबाट होइन, डोरी एउटा फिक्स लेन्थको डोरी, अब यो 10 मिटरको लिनुहोस्, जति मिटरको लिनुहोस्, अब यो डोरीलाई एकदम टाइट हुने गरी बाख्रालाई भन्नुहोस् ल घुम। तिमी घुम्दाखेरि अफकोर्स यसरी घुम्न सक्छौ, मतलब डिस्टान्स तिमी अब घटबड गर्न पाउँछौ, तर डोरीको टोटल लेन्थ चाहिँ सेम नै रहन्छ। यसरी जब घुम्छ भने त्यो भनेको इलिप्स भन्छ। बुझ्नुभयो? अथवा तपाईँ घरमा आफै प्र्याक्टिकल गर्न चाहनुहुन्छ भने, एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँको कुनै टेबलमा अथवा कुनै रफ काठमा दुईटा किला ठोकिदिनुहोस्, एउटा अर्को किला लिनुहोस् जुन चाहिँ नठोक्ने कतै पनि, र एउटा डोरी समथिङ लेन्थको लिनुहोस्, धागो लिँदा हुन्छ। र के गर्नु होला भन्दाखेरि नि हेर्नुहोस्, एकदम टाइट हुने गरी के तपाईँले आफ्नो किलालाई अगाडि पछाडि गर्दै जानुहोस्, यसरी गर्दै जानुहोस्, त्यसरी हुँदै जान्छ। भन्नुहोस् त, यसरी हुँदैन?
हुन्छ सर।
यो जुन पोइन्टहरू छ नि यिनीहरूलाई जोड्नु भयो भने फाइनल जुन तपाईँको कर्भ बन्नेछ त्यो भनेको इलिप्स आकारको बन्नेछ कि यसरी, ठिक छ? त्यो हो। ओके, अब अर्को एउटा क्वेसन के भन्दैछ गरिदिनुहोस् त। The equation x square by a square plus y square by b square equals to 1 represents a vertical ellipse if। ल भन्नुहोस्, भर्टिकल इलिप्स भनेको कस्तो होला सोच्नुहोस् त।
B is greater than A.
हो, B is greater than A। A र B त अफकोर्स 0 भन्दा ठुलै हुन्छ, त यो भनिराख्नु पर्दैन, भनेको छ झन् राम्रो गर्दैछ। हामीले अहिले होरिजेन्टल इलिप्सको मात्रै कुरा गरेका थियौँ है। होरिजेन्टल इलिप्समा जुन हाम्रो ए हुन्छ बी भन्दा ठुलो हुन्छ, त्यसलाई हामी भन्छौँ होरिजेन्टल इलिप्स। तर यदि हाम्रो बी भनेको ए भन्दा ठुलो भइदियो भने त्यतिखेर जुन हाम्रो इलिप्स बन्छ यस्तो बन्छ। यसमा यो ए छ, यो बी छ, यहाँ b is greater than a भयो भने यो जुन इलिप्स छ यसलाई हामी भर्टिकल इलिप्स भन्छौँ, ठाडो इलिप्स भन्छौँ। बुझ्नुभयो?
हजुर सर।
ओके, अब यो क्वेसन इन्ट्रेस्टिङ छ, सोच्नुहोस् त। The equation यति become circle if
A equals to B.
A equals to B. A square equals to B square equals to 1 नै हुनुपर्छ भनेर त भन्न मिल्दैन नि त। त्यो पनि हो, तर त्यो एउटा स्पेसल केस भयो। सर्कल बनाउनको लागि त तपाईँले ए र बी दुवैले इक्वल बनाइदिनुहोस्। X square by a square, y square by पनि ए स्क्वायर, त यो एउटा सर्कल बन्छ तपाईँको x square plus y square equals to a square, हो कि नै?
हो सर।
यहाँनिर जुन यो टिक गरेको छ त्यो स्टुडेन्टको बुकमा आफूले टिक गरे होला, कसैले टिक गरे होला, त्यसमा नजानु होला, आफ्नो हिसाबले एन्सर दिनु पर्यो। त सर्कल हुनको लागि हामीले भन्छौँ सर्कलबाट इलिप्स बनाएको, खासमा माथिबाट तलबाट प्रेस गरिदियो भने होरिजेन्टल इलिप्स बन्छ, र कसैले यदि साइड साइडबाट प्रेस गरिदियो भने भर्टिकल इलिप्स बन्छ। त्यही त हो नि, ए र बी इक्वल भएको भए सर्कल थियो, यो दुवै ए ए थियो अथवा दुवै बी बी थियो। अब इक्वल छैन भने इलिप्स भएको हो कि नै?
यो क्वेसन पढ्नुहोस् अब। अघिकै प्रोपर्टीमा क्वेसन हो। If P is a point on the ellipse whose foci are S and S dash, then PS plus PS dash कति होला? जुन यहाँ इक्वेसन अफ इलिप्स दिएको छ, यसलाई तपाईले स्ट्यान्डर्ड फर्ममा x square by a square plus y square by b square equals to 1 जस्तो बनाउनको लागि के गर्नुपर्छ होला? कतिले डिभाइड गर्नुपर्छ होला भन्नुहोस् त?
324।
324 ले, किनकि हामीले के बनाउनु पर्यो? दुवैतिर 1 बनाउनु पर्यो। त 324 ले डिभाइड गरिदिनुहोस् त राइट साइडमा 1 भयो। अब 9 बाई 324 गर्नुभन्दा राम्रो तपाईँ 324 बाई 9 गर्नुहोस्, कति आउँदो रहेछ?
6 स्क्वायर।
हजुर?
36 आउँछ सर।
36 आयो। अनि 36 ले डिभाइड गर्नु भने त 9 आउँछ होला। त्यसो भए यो 36 भनेको 6 को स्क्वायर भयो र यो 9 भनेको 3 को स्क्वायर भयो। ल भन्नुहोस्, यो a is greater than b हो कि b is greater than a हो?
A is greater than B.
A को भ्यालु 6, b को value 3, a is greater than b। त्यसो भए अब क्वेसनले के सोधिरहेछ, राम्रोसँग पढ्नुहोस् र बुझ्न कोसिस गर्नुहोस्। भन्दैछ एउटा यो इलिप्स छ, हामी a is greater than b भनेपछि होरिजेन्टल हुन्छ। अब यो इलिप्समा फोकस जुन छ नि, F1 F2 छैन, एस र एस ड्यास छ अरे। नाम त जे पनि दिन पाइयो नि, एस र एस ड्यास राखिदिएँ मैले। अब क्वेसनले के भन्दैछ, पी भनेको कुनै एउटा पोइन्ट छ अरे, त पिएस र पिएस ड्यासको भ्यालु कति हुन्छ? ल भन्नुहोस् त, पिएस र पिएस ड्यास कति होला?
Length of major axis.
हो, लेन्थ अफ मेजर एक्सिस हुन्छ। अहिले चाहिँ मेजर एक्सिस के हो?
2a.
2a हुन्छ, किनकि a is greater than b छ। त ए को भ्यालु 6 छ, त कति आउने भयो?
12.
12 आउने भयो, त अप्सन बी भयो। बुझ्नुभयो क्वेसन कसरी सोध्दो रहेछ घुमाएर पुरै?
हुन्छ सर।
ठिक छ। यो क्वेसन हेरौँ त के भन्दैछ। Sum of the focal distances of any point on the ellipse with major and minor axes 2a and 2b respectively is equal to। ल भन्नुहोस्, तपाईँहरूले फोकल डिस्टान्सको मिनिङ थाहा छ? Focal distance from a point, यसको मिनिङ के हो? अहिले इलिप्सको कुरा गर्दैछु। अफकोर्स यो सबै कोनिकमा हुन्छ, किनकि सबै कोनिकमा फोकस हुन्छ एक्सेप्ट सर्कल। मानौँ कि यो भनेको फोकस छ र यो पनि एउटा पोइन्ट छ। त फोकसदेखि लिएर अथवा पोइन्टदेखि लिएर त्यो फोकससम्मको जुन डिस्टान्स हुन्छ त्यसैलाई फोकल डिस्टान्स भन्छ। त यो कुनै रकेट साइन्स छैन, सिम्पल एफपी अथवा पिएफ हो। बुझ्नुभयो? पोइन्टबाट फोकससम्मको डिस्टान्स is focal distance. फोकसबाट छ त्यही भएर फोकल भयो, फोकल डिस्टान्स। अब क्वेसनले के भनेको छ, एन्सर भन्नुहोस् यसको के होला?
मेजर एक्सिस हुन्छ।
मेजर एक्सिस हुन्छ। मेजर एक्सिस कति भनेको छ क्वेसनले अहिले?
2a।
2a भनेछ भने पछाडि यसको एन्सर 2a भयो। क्वेसनले के भन्यो? Sum of the focal distances of any point on the ellipse। इलिप्समा त फोकस कतिवटा हुन्छ भन्नुहोस्?
दुईटा।
फोकस दुईटा हुन्छ, एउटा F1 हुन्छ, अर्को यता F2 हुन्छ। त यही पोइन्टबाट दुवै फोकससम्मको डिस्टान्स लियौँ भने PF1 हुन्छ र सम गऱ्यौँ भने PF1 plus PF2 हुन्छ। यो भनेको त हामी भन्छौँ लेन्थ अफ मेजर एक्सिस हो नि त कुनै पनि इलिप्समा। अहिले क्वेसनले नै भन्दैछ मेजर एक्सिसको जुन लेन्थ छ, पहिला हेर्नुहोस् है, अर्डर हेर्नु होला, पहिला मेजर भनेको छ 2a, त्यसमा माइनर भनेको छ 2b। हामीलाई मेजर चाहियो, अरूसँग मतलब छैन, त 2a भयो। बुझिएको छ?
छ सर।
Okay, good. यो क्वेसन ट्राई गर्नुहोस्।
इलिप्स हुन्छ सर।
के भयो?
इलिप्स हुन्छ।
किन इलिप्स हुन्छ?
E को भ्यालु लेस देन 1 छ।
Very good. If the eccentricity of conic section E को भ्यालु दिएछ तपाईँलाई 2/5। अब 2/5 त हेर्ने बित्तिकै देखिन्छ कि यो 1 भन्दा सानो छ, होइन भने क्यालकुलेटरमा राख्नुहोस् 0.4 दिन्छ, लेस देन 1 हो। हामीले भनेको थियौँ इसेन्ट्रिसिटी 0 भयो भने के हुन्छ भन्नुहोस्?
सर्कल।
सर्कल। इसेन्ट्रिसिटी 1 भयो भने के हुन्छ?
प्याराबोला।
प्याराबोला। इसेन्ट्रिसिटी 1 भन्दा सानो भयो भने के हुन्छ?
इक्लिप्स।
इलिप्स। इसेन्ट्रिसिटी 1 भन्दा ठुलो भयो भने के हुन्छ?
Hyperbola.
Hyperbola. Eccentricity √2 भयो भने के हुन्छ?
Rectangular hyperbola.
Very good. यो सबै कुराहरू याद हुनुपर्छ। र अहिलेको केसमा हामीलाई 1 भन्दा सानो दिएको छ इसेन्ट्रिसिटी, त्यही भएर एन्सर के भयो?
इलिप्स।
इलिप्स।
इलिप्स भयो। तलको कुराहरू चाहिँ नोट डाउन गर्नुहोस् यदि तपाईँले अघि छुटाउनु भएको छ भने, हुन त छुटाउनु भएको छैन होला। ओके, त्यसो भए यसको एन्सर हाम्रो इलिप्स अप्सन डी भयो। यो ट्राई गर्नुहोस् त के भन्दैछ।
5,4 हुन्छ सर।
5,4, 5,4 ठिक छ कि छैन हेरौँ। The length of major axis and minor axis of the ellipse. अरूले पनि भन्नुहोस्, एकजनाले मात्रै भनेर भएन।
10 र 8 आउँछ सर।
10 र 8 भनेको अप्सन बी, मतलब ए र बी मात्रै निकाल्नु भयो क्या प्रेरितले, त्यसलाई मल्टिप्लाई गर्नु पर्यो नि 2ले, होइन?
हो सर।
अब यो 400ले डिभाइड गरिदिउँ त 16ले डिभाइड गर्दा कति हुन्छ?
25।
25। अनि 25ले गर्दा 16 यस्तो भइदियो भने त रमाइलो, एउटा गरेपछि अर्को आउँछ नि त। त्यसो भए एक्स स्क्वायर बाई 5को स्क्वायर अनि वाइ स्क्वायर बाई 4को स्क्वायर। त्यहाँनिर ए जुन छ 5 छ, बी जुन छ 4 छ, कुन ठुलो छ भन्नुहोस् त?
A.
A is greater than B छ। त्यसो भए मेजर एक्सिस जुन हुनेछ त्यसको लेन्थ भनेको 2a, त 5 इन्टु 2 भनेको 10 अथवा 2 इन्टु 5 गर्नुहोस्, माइनर भनेको 2b, त 2 इन्टु 4 भनेको 8 भयो। त 10 र 8 भनेको अप्सन बीमा छ, ठिक छ। नेक्स्ट यो ट्राई गर्नुहोस्। The length of the major axis of the ellipse is the length of the major axis of the ellipse is
2 into root 3 हुन्छ सर।
फेरि 2 √3 आयो।
सर।
ओके, अनि बाँकी जनाको 3x square by 6 plus 2y square by 6 equals to 6 by 6। यो आउने भयो by 2 y square by 3 1। यहाँनिर कुन ठुलो छ? ए स्क्वायरको भ्यालु 2, ए को भ्यालु √2, बी स्क्वायरको भ्यालु 3, बी को भ्यालु √3। अफकोर्स यहाँनिर बी स्क्वायर ठुलो छ हैन? तपाईलाई रुटमा हेर्न गाह्रो लाग्छ भने यतिकै हेरिदिनुहोस्, बी स्क्वायर ठुलो छ। यसको मेजर एक्सिसको लेन्थ 2a हुन्छ कि 2b हुन्छ?
2b।
2b हुन्छ त 2b भनेको √3। ठिक छ, अप्सन ए करेक्ट छ। यो किन अप्लाई गर्यौं? किनकि b is greater than a हो। कसैलाई डाउट छ?
छैन सर।
ओके, अब यस्तो खाले केसेसहरूमा हामी जान्छौँ एकछिनमा। पहिला हल्का अझै हामीले सिक्नुपर्छ कुराहरू। हेर अब हेरौँ दुई नम्बरमा x square by a square plus y square by b square equals to 1 छ, तर अहिलेको केसमा b is greater than 1 छ। यस्तो खाले इलिप्सलाई तपाईहरुले के नामले बोलाउनुहुन्छ, होरिजेन्टल कि vertical?
Vertical.
Vertical. Vertical ellipse. Figure बनाउँदाखेरि भएन, यस्तो होला। मानम फोकस एउटा भनेको यहाँ छ F1 र अर्को भनेको F2। यो कुराहरू तपाईले आफैले फिगरमा लेख्न सक्नुभयो भने को चाहिँ कहाँ पर्छ भने तपाईहरुलाई सबै कुराहरू निकाल्न सजिलो भइदिन्छ। यो भर्टेक्स छ V1 र यो V2। अब यसमा जुन डाइरेक्ट्रिक्स हुन्छ त्यो कहाँ हुन्छ? बाहिर हुन्छ कि भित्र हुन्छ? यो डाइरेक्ट्रिक्स D1 र यो डाइरेक्ट्रिक्स D2। यो भनेको हाम्रो सेन्टर, यहाँनिर हाम्रो हुन्छ ल्याटस रेक्टम। त्यसो भए अघि हामी जे जे कुराहरू गरेका थियौँ फेरि गर्छौँ। स्टार्ट गरौँ पहिलो नम्बरबाट। सेन्टरको कोअर्डिनेट कति होला भन्नुहोस्?
0, 0।
0, 0। दुई नम्बरमा इसेन्ट्रिसिटी भनेको कति होला भन्नुहोस्?
Root under 1 minus a square by b square.
हाम्रो सानो भनेको अहिले को छ?
ए।
के छ? 1 minus a square by b square गर्छ, सानोको स्क्वायर बाई ठुलोको स्क्वायर। थर्ड नम्बर हामी फोकस निकाल्छौँ। ल भन्नुहोस्, अहिलेको केसमा यो जुन फोकस छ सेन्टरबाट कति पर होला?
0 comma plus minus b.
Okay, एकैछिन, त्यसभन्दा पहिला एउटा अझै इम्पोर्टेन्ट कुरा गरौँ। यो जुन हाम्रो भर्टेक्स छ यहाँबाट यो कति माथि छ भनिदिनुहोस् त पहिला, र यो चाहिँ कति यता छ भनिदिनुहोस्। यो भनेको बी छ र यो भनेको ए छ। अहिलेको केसमा जुन फोकस छ यो भनेको बिई डिस्टान्स पर छ। पहिला एई हुन्थ्यो किनकि ए डाइरेक्सनमा हुन्थ्यो, अहिले बी डाइरेक्सनमा छ, वाइ डाइरेक्सनमा छ त बिई हुन्छ। त्यसको कोअर्डिनेट भनेको वाइ एक्सिसमा भएको कारणले गर्दाखेरि एक्स कोअर्डिनेट 0 भयो र प्लस माइनस बी हुन्छ किनकि तल पनि छ माथि पनि छ। यो भनेको माइनस बी बुझ्दा भयो। त्यसै गरी भर्टिसेस कति हुन्छ? B1 र B2।
0 Comma plus minus b.
Good, 0 comma plus minus b. यस पछाडि अघि हामी के लेखेका थियौँ?
Major axis.
Length of major axis र माइनर एक्सिस हो।
हो सर।
लेन्थ अफ मेजर एक्सिस कति हुन्छ भन्नुहोस्?
2b।
2b, किनकि b is greater than a हो नि त। त्यसै गरी लेन्थ अफ माइनर एक्सिस कति होला?
2a।
2a, ठिक छ। यस पछाडि हाम्रो लेन्थ अफ डाइरेक्ट्रिक्स कति होला भन्नुहोस् त? लेन्थ अफ डाइरेक्ट्रिक्सको फर्मुला के थियो? 2 टाइम्स सानोको स्क्वायर बाई ठुलो। सानो अहिले के छ? ए छ कि बी छ?
ए।
ए छ, A square by B. Good. अब यस पछाडि हामी अघि के लेखेका थियौँ?
सर।
भन्नुहोस् त।
हाम्रो लेन्थ अफ डाइरेक्ट्रिक्स अनि त्यसपछि लेन्थ अफ
लेन्थ अफ डाइरेक्ट्रिक्स होइन यो, खासमा लेन्थ अफ ल्याटस Rectum.
Latus.
यस, वर्डिङ गलत हो यो। लेन्थ अफ ल्याटस रेक्टम। डाइरेक्ट्रिक्सको त लेन्थ भन्न मिल्दैन, किनकि त्यो भनेको त एउटा लाइन हो इन्फाइनाइट लेन्थको, होइन? त्यसको लेन्थ भनेर मिल्दैन। तर हाम्रो यहाँनिर जुन ल्याटस रेक्टम हुन्छ फोकसबाट पास हुने, यो र यो त कर्ड हो नि त, यसको फिक्स लेन्थ हुन्छ, त्यसको भ्यालु चाहिँ हामी भन्न मिल्छ। ठिक छ। अब यस पछाडि के गरेको थियौँ अघि?
Equation of major axis.
Okay, ल भन्नुहोस्। इक्वेसन अफ एक्सिस भन्न सकिन्छ अथवा त्यही भनेको हाम्रो लागि मेजर एक्सिस पनि हुन्छ। त अहिलेको केसमा जुन हाम्रो एक्सिस छ यो छ, यो कुन एक्सिस हो भन्नुहोस् त? एक्स एक्सिस हो कि why axis हो?
Y axis.
त वाइ एक्सिसको इक्वेसन कति हुन्छ?
X equals to 0.
Very good, x equals to 0 भयो। त्यसै गरी इक्वेसन अफ माइनर एक्सिस भन्नुहोस् के होला?
Y equals to 0.
त्यो भनेको एक्स एक्सिस हो नि त, माइनर एक्सिस भनेको यो भयो। भने पछाडि y equals to 0। अर्को इक्वेसन अफ डाइरेक्ट्रिक्स के होला? डाइरेक्ट्रिक्स जुन छ कुन एक्सिससँग प्यारलल छ?
प्लस माइनस B by.
Okay, कुन एक्सिससँग प्यारलल छ पहिला त्यो भन्नुहोस् मलाई।
एक्स एक्सिससँग।
हो, यसको जुन डिस्टान्स छ कति छ? बी बाई ई, र यो भनेको माइनस बी बाई। एक्स एक्सिससँग प्यारलल छ भने इक्वेसन हुन्छ y equals to plus minus b by e। अर्को लेखिहालौँ equation of latus rectum. Latus rectum कुन एक्सिससँग प्यारलल छ भन्नुहोस् त?
एक्ससँग सर।
र कति पर छ?
ए।
बी बाई होइन, सरी बी इन्टु ई। यो जुन डिस्टान्स छ बी इन्टु ई होइन?
हो सर।
प्लस माइनस बिई भयो कि। अर्को भन्नुहोस् distance between foci F1 F2 कति होला?
B.
2
BE.
BE. त्यसै गरी डिस्टान्स बिट्विन, यहाँ बिट्विन छुटेको छ, डाइरेक्ट्रिसेस D1 D2 कति होला?
2b by.
Good. अब के बाँकी रह्यो? लास्टको एउटा हाम्रो
Length of major axis के अरे sum of foci.
Sum of focal distances from a point. कुनै एउटा पोइन्ट P बाट फोकल डिस्टान्सेसहरूको सम कति? PF1 plus PF2 कति हुन्छ?
Length of major axis 2b हुन्छ।
गुड। मेजर एक्सिसको लेन्थ भनेको 2b छ, 2b हुने भयो। यति कुराहरू नि तपाईँहरूले फिगर बनाएर मजाले लेख्न सक्नुपर्छ। कसैलाई डाउट छ भने भन्नुहोस्। कुनै डाउट छ?
छैन सर।
छैन, गुड। अब छैन भने अब हामी अलिकति स्ट्यान्डर्ड तर्फबाट अलि अरू तर्फतिर लाग्छौँ। That means तपाईँको सेन्टर अहिलेसम्म 0, 0 छ भने अब त्यहाँ 0, 0 नभएर एच कमा के आइदियो भने के भन्छ? 3 नम्बरमा हेरौँ, एक्स माइनस एच को whole square by a square y minus k को whole square by b square equals to 1। मैले एजुम गर्दैछु a is greater than b हो र यहीँनिर एउटा लाइन ड्र गर्छु, यहाँनिर सेम कुरा रहन्छ, मैले मान्दैछु b is greater than a को लागि, ठिक छ। मतलब इक्वेसन सेम छ, x minus h को whole square by a square plus y minus k को whole square by b square equals to 1 छ, तर यो एजम्पसन छ मेरो। यो 4 नम्बर जस्तो बुझ्दा भएन। ल, त पहिलो केस सेन्ट्रोइड हेर्नु होला, सरी सेन्ट्रोइड भन्छु के अरे, सेन्टर, सेन्टर लेख्नु पर्यो। के हुन्छ भन्दाखेरि नि यसको जुन एक्चुअल फिगर भन्छ, यदि मानौँ कि ओरिजिन यहाँ छ भने अब यो इलिप्स यहाँबाट मुभ भएर यता कतै मुभ गरिसकेछ कि यता कतै छ, बसाइसराई गरिसक्यो, यसलाई हामी ट्रान्सफर्मेसन भन्छौँ। एक ठाउँबाट ट्रान्सफर्म भएर अर्को ठाउँमा गइयो, ठिक छ। त अहिले हामी चाहिँ एक्चुअल फिगर नबनाएर सुरुको जुन हाम्रो केस थियो स्ट्यान्डर्ड फर्ममा त्यही फिगर बनाएर त्यसैलाई हामी रिफरेन्स लिएर सबै फर्मुलाहरू लेख्न सक्छौँ। त तपाईँले रियल फिगर कहिले पनि बनाइराख्नु पर्दैन। हेर्नुहोस्, A is greater than B भन्यो भने यस्तो फिगर बन्छ र B is greater than A भनिदियो भने यस्तो फिगर बन्छ, हो कि नै भन्नुहोस् त?
हो सर।
अब यसमा चाहिने कुराहरू मार्क गरिहाल्नुहोस्। यहाँनिर कतै फोकस होला, यहाँनिर कतै डाइरेक्ट्रिक्स होला, यहाँनिर डाइरेक्ट्रिक्स होला, यहाँनिर फोकस होला। डिस्टान्सहरू लेख्न मन छ भने लेखिहाल्नुहोस्, BE, B by E, AE, A by E, यस्तो कुराहरू। अब सबै कुराहरू लेख्दै जाउँ। मेरो कुरा एउटा राम्रोसँग सुन्नु होला, मैले यहाँ दुईटा कुरा भन्छु। तपाईँको जति पनि पोइन्ट्सहरू हुन्छ अथवा भनौँ कोअर्डिनेट्सहरू हुन्छ तिनीहरूमै चेन्जेस आउँछ। र कोअर्डिनेट्स जति पनि हुनेछन् है, पुरानै लेख्ने, तर एक्स कोअर्डिनेटमा एच जोड्ने, वाइ कोअर्डिनेटमा के जोड्ने। डिस्टान्सहरू जुन हुन्छ, लेन्थहरू जुन हुन्छ, यिनीहरूमा कुनै किसिमको चेन्ज आउँदैन। त्यसै गरी इसेन्ट्रिसिटी जुन हुन्छ यिनीहरूमा कुनै किसिमको चेन्ज आउँदैन। थर्ड कुरा, इक्वेसन जुन हुन्छ, यदि एक्स इक्वल्स टु, यदि हाम्रो इक्वेसनमा एकैछिन ह्याङ हुने भयो, यदि हाम्रो इक्वेसनमा एक्स इक्वल्स टु समथिङ छ भने अब हामी के गर्छौँ, एक्स भनेको त एच हो नि त, हामी राइट साइडमा एच जोडिदिन्छौँ।
यदि हाम्रो इक्वेसनमा y equals to something छ भने राइट साइडमा हामी के जोडिदिन्छौँ। यो तीनवटा कुरा याद गर्नुभयो भने तपाईँले यो नयाँ फर्मुलाहरू घोकिराख्नु पर्दैन। एकचोटि राम्रोसँग बुझ्नु होला। कोअर्डिनेट्समा पहिला जे हुन्थ्यो त्यही हुन्छ, एच र के जोडिदिने हो, एक्स कोअर्डिनेटमा एच जोड्ने हो, वाइ कोअर्डिनेटमा के जोड्ने हो। डिस्टान्समा कुनै किसिमको चेन्ज आउँदैन, लेन्थमा कुनै किसिमको चेन्ज आउँदैन, इसेन्ट्रिसिटीको फर्मुलामा कुनै किसिमको चेन्ज आउँदैन। पहिला जे हुन्थ्यो अहिले पनि त्यही हुन्छ। इक्वेसनमा चेन्ज आउँछ, कसरी आउँछ? यदि equation x equals to something छ भने हामी राइट साइडमा एच जोडिदिन्छौँ, यदि y equals to something छ भने हामी राइट साइडमा के जोडिदिन्छौँ। यसरी हामीले चेन्जेस गरेर नयाँ फर्मुलाहरू आफै जेनेरेट गर्न सक्छौँ। तपाईँले रोबोट मुभी हेर्नुभयो होला नि, एउटा रोबोटले आफैले कतिवटा रोबोट बनाएर काम गर्न थाल्छ नि, होइन? त्यस्तै हामीले एउटै फर्मुलाबाट अरू फर्मुलाहरू जेनेरेट गर्ने हो। त सेन्टर भनेको हामीले पहिला के पढाएको थियौँ? यदि हाम्रो a is greater than b छ भने भन्नुहोस्, पहिला के थियो सेन्टर? यदि हाम्रो ए is greater हो 0, 0 हुने गर्थ्यो।
0 comma 0।
तर हामी के भन्छौँ, अब के गर्नुपर्छ? कोअर्डिनेट्स हो नि त सेन्टर भनेको। कोअर्डिनेट्समा हामी एक्स कोअर्डिनेटमा एच जोडिदिन्छौँ, वाइ कोअर्डिनेटमा के जोडिदिन्छौँ। भने पछाडि तपाईँको फर्मुला एच कोमा के आउँदो रहेछ, त्यही कुरा हो। ठिक छ, कसैलाई डाउट छ भने भन्नुहोस्। यता पनि लेख्दै जाउँ।
छैन सर।
यहाँनिर पनि सेन्टर के हुन्थ्यो पहिला भन्नुहोस् त?
0, 0।
हो त अब कति हुन्छ?
H comma K।
हो, 0 plus h 0 plus k। अब हेर्नुहोस्, इसेन्ट्रिसिटी हेरौँ पहिला। इसेन्ट्रिसिटीमा चेन्ज आउँछ कि आउँदैन? मैले के भनेको छु?
आउँदैन।
आउँदैन। इसेन्ट्रिसिटीहरूमा नो चेन्ज, कुनै किसिमको चेन्ज आउँदैन। र पहिला के हुन्थ्यो formula? Root under
Root under 1 minus b square by a square.
हो, सानोको स्क्वायर बाई ठुलोको स्क्वायर, त्यही रहन्छ। अहिलेको केसमा हाम्रो सानो के छ?
B।
Be छ, त b square by a square. Same formula यता पनि अप्लाई गर्नुहोस् र लेख्नुहोस् के कति आउँछ। 1 माइनस सानोको स्क्वायर बाई ठुलोको स्क्वायर, यो आउने भयो 1 minus a square by b square, किनकि अहिले ठुलो हाम्रो बी छ, सानो भनेको ए छ। अब थर्ड नम्बर हेरौँ। इसेन्ट्रिसिटी आइसके पछाडि हामी फोकी निकालौँ त। पहिला चाहिँ फोकीको फर्मुला के हुन्थ्यो भन्नुहोस्?
Plus minus AE comma 0।
Good, AE comma 0। अब हामी यसमा एच र के जोडिदिउँ, प्लस एच प्लस के। यहाँनिर पहिला फोकी के हुन्थ्यो?
0 comma plus minus B।
0 comma plus minus BE। यसमा एच जोडिदिउँ, यसमा के जोडिदिउँ। पहिला हाम्रो भर्टिसेसको फर्मुला के हुन्थ्यो?
Plus minus A comma 0।
Plus minus B comma 0, sorry A Comma 0।
A comma.
यसमा एच र यसमा के। र यहाँनिर हाम्रो भर्टिसेसको फर्मुला के हुन्थ्यो? यहाँ फिगरमा हेरेर गर्दा हुन्छ, 0 कमा प्लस माइनस बी। यसमा एच जोड्नुहोस्, यसमा के जोड्नुहोस्। र कोअर्डिनेट्समा हामीले के गर्छौँ? एक्स कोअर्डिनेटमा एच जोड्छौँ, वाइ कोअर्डिनेटमा के जोड्छौँ।
अब यस पछाडि हामीले के लेखाएको थियौँ अघि?
Length of major axis.
Okay, लेन्थमा जान्छौँ। मलाई भन्नुहोस्, लेन्थमा कुनै किसिमको चेन्जेस आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन भनेको छौँ हामीले। त्यसो भए त राम्रै भयो। पहिला जे हुन्थ्यो ठ्याक ठ्याक फर्मुलाहरू कपी पेस्ट गर्दै जानुहोस्। त भन्नुहोस्, लेन्थ अफ मेजर एक्सिस कति?
2a।
2a। यहाँनिर कति?
2b।
2b। Length of minor axis कति?
2b।
2b। यहाँनिर?
2a।
2a। Length of latus rectum कति?
2b square by
2 times सानोको स्क्वायर बाई ठुलो।
ठुलो।
सानो के छ हाम्रो? बी छ।
A।
2b square by a। त यता कति हुने भयो? 2 square by b।
2a square by
Good. त्यसो भए अर्को के थियो?
Equation of major axis.
Equation of major axis. इक्वेसनमा change आउँछ कि आउँदैन? के भनेको छु मैले?
आउँछ।
हो, इक्वेसन अफ एक्सिस लेखौँ अथवा यसैलाई हामी मेजर एक्सिस भन्छौँ। त इक्वेसन अफ एक्सिसको लागि पहिला फिगरमा जाऊँ। ल भन्नुहोस्, यो जुन एक्सिस छ कुन एक्सिस हो यो? एक्सिस भनेको हाम्रो लागि अहिलेको केसमा एक्स एक्सिस छ कि why axis छ?
X axis.
X axis. र एक्स एक्सिसको इक्वेसन कति हुन्छ? Y equals to 0।
Y equals to 0.
मैले के भनेको थिएँ, यदि y equals to यदि इक्वेसनमा छ भने के कुरा जोड्नुपर्छ? h कि के?
Plus k.
के गर्नुपर्छ? लेफ्टतिर कि राइटतिर?
राइटतिर।
राइट।
राइटतिर जोड्नुपर्छ। Very good. अब अर्को हेरौँ। अर्को छ हाम्रो 9 नम्बर। यता पनि त छुट्यो त। ल यता भन्नुहोस्, हाम्रो मेजर एक्सिस कुन एक्सिस हो? एक्स एक्सिस कि why axis?
Y axis.
Y एक्सिसको equation कति हुन्छ?
K equal ax equals to 0.
X equals to
त के कुरा जोड्ने? प्लस H.
Plus h.
रमाइलो छ नि? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। अब हामी 9 नम्बरमा जाऊँ। इक्वेसन अफ माइनर एक्सिस के होला?
X equals to 0.
यो भनेको माइनर भनेको अहिले केसमा why axis छ, that means x equals to 0 हुने थियो, तर कुन कुरा जोड्नुपर्छ?
Plus h.
Plus h जोड्नुपर्छ। यहाँनिर माइनर एक्सिस भनेको एक्स एक्सिस छ, त कुन के हुन्छ equation? Y equals to 0 plus a। अर्को लेखौँ इक्वेसन अफ डाइरेक्ट्रिक्स। हाम्रो जुन डाइरेक्ट्रिक्स छ कुन एक्सिससँग प्यारलल छ भन्नुहोस् त?
Y axis सँग।
यहाँनिर वाइ एक्सिससँग प्यारलल छ, त वाइसँग प्यारलल लाइनको इक्वेसन कसरी लेख्नुहुन्छ?
X equals to गरेर।
कति छ डिस्टान्स सेन्टरबाट, ओरिजिनबाट? A by E। X equals to plus minus A by E। X वाला छ भने कुन कुरा जोड्नुपर्छ?
Plus H.
प्लस एच जोड्नुपर्छ।
H.
Very good. यहाँनिर त्यसै गरी y equals to plus minus b by E plus K.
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 अर्को हेरौँ, इक्वेसन अफ ल्याटस रेक्टम भन्नुहोस् के होला?
X equals to plus minus a plus h.
Good. Y equals to plus minus b plus K.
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 अब हामीले डिस्टान्स बिट्विन के हेर्छौँ? हो कि That means F1 F2 कति हुन्छ? डिस्टान्समा चेन्ज आउँछ कि आउँदैन? के भनेको थिएँ मैले?
आउँदैन।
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 त यहाँनिर हेर्नुहुन्छ भने सेन्टरबाट फोकस कति पर छ? F1 कति फरक पर छ? एई।
2A।
त 2AE भयो। यहाँनिर के होला? 2 B.
2B।
B.
D1 D2 के होला? Distance between directrix.
2A by
Good. यहाँनिर?
2B by
2B by
2B by. अनि अर्को भनेको कुनै पनि पोइन्टबाट फोकससम्मको डिस्टान्सको सम कति?
Length of major axis 2A.
भनेको 2A।
2B.
2F2 भनेको 2B। ठिक छ, भेरी गुड। यो कुराहरू छ। हामीले इलिप्सको मेजर पार्ट चाहिँ सकिसक्यौँ। अब बिचबिचमा कहिलेकाहीँ ट्यान्जेन्ट नर्मलको कुराहरू आइदिन्छ र केही हामी सर्टकट्सहरू त्यतिखेर बनाउँछौँ ठ्याक्कै जब क्वेसन आउँछ, र त्यसलाई घोक्न मन लाग्यो भने घोक्नु होला, होइन भने प्रोसेस त हामी सिक्छौँ नै त्यतिखेर नै त गरिहाल्छौँ। के छ, ब्रेक चाहिन्छ अहिले कि कन्टिन्यू गर्ने?
15 मिनटको ब्रेक लिनु सर, पानीहरू के खान्छ।
ल ठिक छ, 8:50 भइरहेछ, 9:05बाट मतलब ठ्याक्कै 15 मिनटको ब्रेक गरौँ र त्यसपछि कन्टिन्यू गरौँ है। ल।
सर।